डिजिएम नेपालको आयोजना, नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनको सहकार्य, नेफिन सुनसरीको स्थानीय समन्वयमा आयोजना गरिएको यो आजको वन विनाश तथा वन क्षयीकरण न्यूनीकरण अथवा रेड प्लस कार्यक्रम तथा दिगो वन व्यवस्थापनमा आदिवासी जनजातिहरूको सहभागिता सुदृढीकरण सम्बन्धी क्षमता विकास कार्यशालामा म साधना सावा लिम्बू, यस डिजिएम परियोजनाको कार्यक्रम अधिकृत हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई अब औपचारिकता निभाउँदै म अगाडि बढ्न चाहन्छु। हामीसँग आज रहनु भएने पाहुनाहरूमा त्यसै गरी हामीसँग नगर प्रमुख रामधुनी नगरपालिकाका शङ्करलाल चौधरी उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई पनि मैले उपप्रमुख इटहरी उपमहानगरपालिकाका सङ्गीता चौधरीज्यू लाई पनि आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। हामी यहाँ किन जम्मा भएको छौँ आज? यो कार्यशाला किन यो महत्त्वपूर्ण रहेको छ भन्ने कुरामा हामी यो कार्यशालाको उद्देश्यको बारेमा मैले अलिकति भन्न चाहेँ। हामी रेड प्लस भन्छौँ। यस रेड प्लस, कार्बन क्रेडिट होइन, तपाईँको यो समृद्धिको लागि वन भन्ने जस्ता परियोजनाहरू का कुराहरू, यस किसिमको शब्दहरू जहिले आइरहेको हुन्छ। जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्छौँ, अस्ति भर्खर कोप भयो, फेरि आगामी आउँदैछ कन्फरेन्स अफ पार्टी भन्छौँ होइन, अजरबैजान गइरहेको हुन्छ सरकारहरू, प्रधानमन्त्री लगायतको पार्टी टोली टिमहरू पुगिरहेको हुन्छ। किन उहाँहरूको यसरी संलग्नता भइरहेको छ, यसरी अन्तर्राष्ट्रिय रूपमा गइराख्नु भएको छ, तर हामीलाई त्यस किसिमको के खालको विषय होला, त्यहाँ जानुको औचित्य महत्त्व के रहन्छ भन्ने सम्बन्धित रहेर आजको यो कार्यक्रमलाई हामीले त्यो दिशातर्फ छलफल को कार्यशाला रहनेछ। हामीले कसरी यसरी आउनु भएको छ, तपाईँहरू आफ्नै आदिवासी का अगुवाहरू हुनुहुन्छ, समाजका अगुवाहरू हुनुहुन्छ, विभिन्न किसिमको प्रतिनिधित्व जनप्रतिनिधि गरिरहनु भएका हामी व्यक्तित्वहरू हुनुहुन्छ होइन। हामीले आफ्नै स्थानीय सरकार र नीति निर्मातासँग छलफल कसरी गर्न सक्छौँ भन्ने कुराहरू सिक्ने र कहाँ छुटिरहेको छौँ र कसरी सशक्तिकरण, यसमा सुदृढीकरण भन्ने शब्द हामीले प्रयोग गरेका छौँ, त्यसबारे चाहिँ कसरी खुलेर कुरा गर्ने भन्ने कुरा यो कार्यशाला को यसको आजको महत्त्वपूर्ण छलफल हुनेछ। त्योभन्दा पहिले म डिजिएम नेपाल के हो भनेर अलिकति यसमा म केही भन्न चाहन्छु। यसलाई चाहिँ डेडिकेटेड ग्रान्ट मेकानिजम अर्थात् आदिवासी जनजाति र स्थानीय समुदायलाई समर्पित भएर आएको अनुदान हो यो। यो विश्व ब्याङ्कले चाहिँ यसको डोनर भनौँ न सजिलो योमा रहनु भएको छ भने यसलाई चाहिँ राष्ट्रिय निकाय या राष्ट्रिय कार्यकारी निकायको रूपमा चाहिँ रुरल रिकन्स्ट्रक्सन नेपाल अथवा नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN गैरी धारामा यसको अफिस रहेको छ। यस परियोजनालाई कार्यान्वयन गर्दै आएको छ। यस सम्बन्धित मैले परियोजना सम्बन्धित मैले यसको दुई भागको बारेमा अलिकति कुरा गर्न चाहेँ, किनभने यो सायद महत्त्वपूर्ण र इन्ट्रेस्टिङ रहन्छ होला तपाईँहरूलाई। यो चाहिँ अनुदान दिने परियोजना हो। यो यसमा चाहिँ दुईटा भाग छ, एउटा क्षमता अभिवृद्धि, त्यसमा हामी स्कलरसिप ग्रान्ट भनेर यसमा रहेको छ। स्कलरसिप ग्रान्ट भन्नाले एडुकेसन शिक्षाको लागि होइन, एउटा रेगुलर नर्मल शिक्षाको लागि होइन। यो भनेको चाहिँ सिप, केही किसिमको जीविकोपार्जन गर्नको लागि नवीनतम किसिमका केही तपाईँको यो व्यवसाय हिसाबले केही आफ्नो ज्ञान सिप बढाउनको लागि चाहिँ यो हामीले यसमा चाहिँ अनुदान दिइरहेको छौँ। यसमा चाहिँ तपाईँको $7,000 भनेको 9देखि 10 लाखसम्मको हामीले यो चाहिँ नेपालभरि पूर्वदेखि पश्चिम, सुदूरपश्चिम, महाकालीसम्मको यो कर्णालीसम्मको कार्यक्रम रहेको छ। यो अस्ति भर्खर हामीले पहिलो चरण खोल्यौँ, त्यसको लगभग हाम्रो अन्तिम भइसकेको छ। दोस्रो चरण अबको एक महिनामा हामी खोल्नेछौँ। यो बारेमा अझै ज्ञान तपाईँको यो ब्रोसरमा पनि रहिरहेको छ, यसमा बुझ्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको यो सिधा अनुदान प्रणाली भन्ने छ। यो चाहिँ व्यवसाय गर्नकै लागि चाहिँ हामीले $40,000 भन्ने तपाईँको 50देखि 52 लाखसम्मको अनुदान पनि हामीले यो चाहिँ तर लुम्बिनी र मध्य प्रदेशमा अहिले दिइरहेको छौँ। हाम्रो प्रयत्न भनेको हाम्रो यता सबै प्रदेश हो, त्यसमा पनि प्रदेश हाम्रो यो एक कोशी किराँतमा पनि अलिकति समुदाय आदिवासी समुदायको जमात भएकोले गर्दा यसमा आउनुपर्छ भन्ने हाम्रो पनि प्रयत्न रहिरहेको छ। त्यसबाहेक यसको अलि धेरै जानकारी गर्नको लागि मसँग पनि कुरा गर्न सक्नुहुन्छ। त्यो बाहेक हामीसँग www.dgmnepal.org वेबसाइटमा हेर्न सक्नुहुनेछ, नत्र भए फेसबुक DGM Nepal फेसबुकमा चाहिँ हाम्रो सम्पूर्ण जानकारीहरू हामीले राखिरहेको हुन्छौँ। त्यो पश्चात आज मैले थोरै हाम्रो आज कार्यशालामा का विभिन्न सत्रहरूको बारेमा पनि म केही भन्न चाहन्छु। आजको पहिलो सत्र भनेको यस किसिमको हाम्रो जुन जनप्रतिनिधिहरू आउनुभएको छ होइन, त्यसै गरी हाम्रो आदिवासी विभिन्न समुदायको प्रतिनिधिहरू हुनुहुन्छ। एक किसिमको मन्तव्य रहन्छ, तर त्यसमा पनि केही नीतिगत बहसहरू, अनुभव बाँडफाँडका कुराहरू हामी गर्नेछौँ।
खास गरी यो कार्यक्रम आयोजक संस्थाले निर्देश गरे अनुसार, उहाँहरूको गाइडलाइन अनुसार हामीले 80 जना हामी सहभागिता जनाउने भन्ने छ। यसमा फेकोफोन, दलित महासङ्घ होइन, अपाङ्ग महासङ्घ, यो तेस्रो लिङ्गी समेतको भन्ने छ। र खास गरी मलाई जिम्मेदारी चाहिँ यो सुनसरीमा आयोजना भएको हिसाबले, यो आयोजना हुने हिसाबले चाहिँ विभिन्न जिल्लालाई समन्वय गर्ने एउटा जिम्मेदारी प्राप्त भएको थियो। म आयोजक संस्थालाई आभार प्रकट गर्न चाहन्छु र मैले थोरै जानकारी, अब यहाँ आउनै पर्ने मान्छेहरू यहाँ नदेखिँदाखेरि त्यो मनको कुरा मनमा चर्चा बन्न सक्छ। विषयले एउटा कुरा बोलिरहेको छ, यो हामी सिक्ने, बुझ्ने, सिकाउने, बुझाउने कुराहरू अथवा हामी हाम्रो क्षमता अभिवृद्धि गरेर हामीले समुदायको निम्ति काम गर्ने कुरा एउटा पाटो छ। तर यहाँ आज कार्यक्रममै चाहिँ फेरि आउनै पर्ने मान्छे किन बोलाएनन् कि के हो, कसलाई कसलाई बोलाएछन् भन्ने दुविधा पनि हुनसक्छ। त्यो कुरा चाहिँ मूल मैले यहाँ भन्नुपर्छ। इलामको नेफिन अध्यक्ष अभिषेक एक्तेनजीसँग मेरो 2-3 पल्ट कुरो भएको छ। इलामबाट 6 जना महिलाहरू आउँदै हुनुहुन्छ, उहाँहरू बाटोमा हुनुहुन्छ, आइपुग्नुहुन्छ। त्यसै गरी झापाको अध्यक्ष हाम्रो पाण्डवलाल चौधरीज्यू आइसक्नु भएको छ, उहाँसँग परस्पर कुरा भएको थियो। मोरङको अध्यक्षज्यू हाम्रो दिलबहादुर थेबे आदरणीय दाई हुनुहुन्छ, उहाँसँग मेरो 2 पल्ट कुरो भएको थियो। अब मोरङबाट यहाँ मैले सचिवज्यू र कोषाध्यक्षज्यू आइपुग्नु भएको छ। यो समुदायको बसोबासको हिसाबले, महासङ्घमा आबद्धताको हिसाबले सबैभन्दा बढी आबद्धता भनेको झापामा हो। हामी 22वटा जाति छ त्यहाँ, सुनसरी र मोरङमा 20वटा जाति छ। अब यहाँ मोरङको र झापाको उपस्थिति अलिकति कम भयो भन्ने पनि हुनसक्छ। यो चाहिँ जिम्मेदार साथीहरूले आफ्नो जिम्मेदारी आफै महसुस गरिदिनु हुनेछ। र सिङ्गो प्रदेश कमिटीको अध्यक्ष इटरीमै बस्नुहुन्छ, नेफिनको सन्दर्भमा मैले भनिरहेको छु। ध्रुव सुब्बा दाई, उहाँको चाहिँ 2-3 दिन चाहिँ मोबाइल अफ थियो, उहाँ काठमाडौँ हुनुहुँदो रहेछ, उहाँ आउँदै हुनुहुन्छ। अनि मुख्य सचिव हाम्रो तिलक याम्फू दाई बेलबारी बस्नुहुन्छ, उहाँलाई जानकारी छ, आउँदै हुनुहुन्छ। फोनिसको त अध्यक्षज्यू यहाँ आइसक्नु भएको छ। यति भनिसके पछाडि उदयपुरबाट हाम्रो डिबी गुरुङज्यूले निकै मेहनत गरेर होइन, उहाँहरू सँगै एकैचोटि आइपुग्नु भएको छ। पूर्व अध्यक्षज्यूहरू पनि देखिरहेको छु। हाम्रो आदरणीय हाम्रो यायाखाको केन्द्रीय सदस्य हाम्रो ज्ञान किराँती दाई, उहाँ चाहिँ बान्ताबा खिमको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आउनु भएको छ, देखिरहेको छु। अन्य साथीहरू, आमन्त्रित साथीहरू सबै देखिरहेको छु। यति भनिसके पछाडि अब मोरङको चाहिँ अलिकति त्यहाँ अध्यक्षज्यूले आउँछु भन्नुभएको थियो। अध्यक्षज्यूको कुरा त्यहाँ कम्युनिकेसन ग्याप भएपछि मैले सचिवज्यूलाई भने, अनि त्यहाँबाट कोषाध्यक्षज्यूलाई भने, किनभने अब यो चाहिँ विशेष गरेर इलाम, झापा, मोरङ, सुनसरी र उदयपुरको नेतृत्वदायी भूमिकामा रहने हामीले त्यसको लागि शपथ खाएका थियौँ होइन। अनि यो प्रोग्राम यति महत्त्वपूर्ण प्रोग्राम हो। अघि उद्घोषक हाम्रो साधना सावाले भने जस्तै नेपालमा यस्तो खालको थुप्रै ग्रान्ट्सहरू आउँछ।
र यसको भान्से चाहिँ को हो, आदिवासीहरूको भूमिका के हो? यो अहिले लुम्बिनी र मध्य प्रदेशमा यो लागू भइसकेको छ। नेपालमा भएको समग्र वनले चाहिँ यो विश्वव्यापी रूपमा उत्सर्जन भइरहेको जुन यो प्रदूषण छ, यो प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्नको लागि नेपालमा भएको वनले भूमिका गरिरहेको छ। त्यसकारण नेपाल सरकार मार्फत नेपाली आदिवासीहरू विशेष गरेर वन क्षेत्रमा अथवा खोला खोल्सीमा, नदी किनारमा बसोबास गर्ने समग्र समुदायहरूको भूमिका चाहिँ छ है त्यो वन संरक्षणमा। त्यसकारण उहाँहरूले यो पाउनुपर्छ, उहाँहरूको चाहिँ हक लाग्छ भन्ने कोणबाट यो आइरहेको छ। तर यसलाई हामीले गोलमटोल गरेर यो चाहिँ नेपालको राज्य संयन्त्रले मात्रै चलाउने हो कि होइन, मन्त्रालय मन्त्रीहरूले सचिवहरूले चलाउने हो कि भन्नेमा हामीलाई भ्रम छ क्या। यो आदिवासीहरूको हक लाग्ने विषयहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय निकायबाट के के ग्रान्ट्सहरू आइरहेको छ, के के शीर्षकमा, र हामी आदिवासीको नेतृत्व गरिरहने हामी जो जो छौँ फिल्डमा, चाहे त्यो केन्द्रीय कमिटीमा होस्, प्रदेशमा होस्, जिल्लामा, नगरमा, वडासम्म हाम्रो सङ्गठनको संरचना छ। वन क्षेत्रमा हामी विभिन्न वनमा हामी बस्छौँ, सामुदायिक वन अन्तर्गत हामी भूमिका गरिरहेका छौँ, राष्ट्रिय वनमा हामीले गरिरहेका छौँ, होइन, धार्मिक वनमा गरिरहेका छौँ, अन्य खालको वनको विभिन्न प्रकृतिहरू छ, त्यो व्यक्तिगत वन पनि छ। अब त्यहाँ बसेर हामीले यो वन जोगाउनको लागि जुन भूमिका गरिरहेका छौँ, यस बापत अन्तर्राष्ट्रिय निकायबाट चाहिँ यो ग्रान्ट्सहरू आइरहेको छ, यो बजेटहरू आइरहेको छ। यो बजेट सिधै कोही व्यक्तिको नाममा आउने होइन, राज्य संयन्त्र मार्फत आउने हो। तर आदिवासीहरूले यसलाई स्वीकार कसरी गर्ने, आदिवासीहरूले यसमा भूमिका कसरी निर्वाह गर्ने, यसलाई उपयोग गर्नको लागि आफ्नो महत्त्वपूर्ण भूमिका यसको डिसिजन मेकिङमा चाहिँ हामीले आफ्नो प्लानसहित चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ वास्तवमा यो 2 दिनको वर्कसपले निकाल्ने निष्कर्ष हो। त्यसकारण यो यति महत्त्वपूर्ण कार्यक्रम, अब यो नजिकको तीर्थ हेला भने जस्तो अब यो इटहरीमा हुने कार्यक्रममा अब किन जाने के जाने भन्ने पनि मनोविज्ञान हुनसक्छ। यही कार्यक्रम काठमाडौँमा भएको भए हामी झोला बोकेर जान तयार थियौँ, होइन। त्यस कारणले गर्दा म के इङ्गित गर्न खोजिरहेको छु भने हामी आदिवासी जनजातिको नेतृत्वमा बस्नेहरूले हामी के सोचिरहेको छौँ, हामी के गरिरहेको छौँ, हामीले ठिक गरिरहेको छौँ, हामी जे भनेर यहाँ आएका थियौँ नेतृत्वमा त्यही गरिरहेको छौँ भन्ने समीक्षा अब घर फर्केर गर्नुपर्छ। त्यसकारण यो कोही व्यक्तिगत रूपमा लोकसेवा भिडेर हामी अध्यक्षहरू भएको होइन, यो पद हासिल गरेको होइन। त्यसकारण के हामी यहाँ बस्दै बस्नु भएन, बसिसकेपछि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट किन भनिरहेको छु भने यो अलिकति फेतुलो भयो क्या। यो ग्रान्ट्समा यदि आदिवासीहरूले यसलाई इन्कार गर्यो भने यो फर्किन्छ, यो रिटर्न ब्याक हुन्छ, यो म्यान्डेटरी हो, यो अनिवार्य हो। त्यसकारण मैले यसलाई हक लाग्छ भने हो। आदिवासीले यसलाई स्वीकार नगर्ने हो भने यो फर्काउनुपर्छ क्या, यो बजेट आउँदैन। अहिले यहाँ आरआरएन अथवा डिजिएम अथवा सिएफ होइन अथवा अन्य कुनै संस्थाको जेसुकै भएको भए पनि उहाँहरूले सहजीकरण गरिरहनु भएको छ। इन्टरनेसनल फोरममा उहाँहरूको नेटवर्क छ, उहाँहरूले विश्वसनीय काम गरिरहनु भएको छ, त्यो ठिक छ। तर नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा यदि आदिवासी जनजाति समुदायले यस्तो खालको ग्रान्ट्सहरूलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ यदि हामीले स्वीकार नगर्ने भने आउँदैन भन्ने कुरा हामीले निकै अगाडिदेखि, हामी करिब करिब 60को दशकदेखि, हामी 60 सालदेखि लागिरहेको मानिसहरू यहाँ छौँ, केन्द्रीय अध्यक्षज्यूहरू अगाडि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ स्थानीय सरकारले पनि यसलाई कसरी अनरसिप लिने, स्थानीय सरकारको नीति, बजेट र कार्यक्रममा यसलाई कसरी रिफ्लेक्ट गर्ने, कसरी यसलाई चाहिँ होइन अनुमोदन गर्ने अथवा चाहिँ यसलाई चाहिँ स्वीकार गर्ने भन्ने कुरा छ। म त भन्छु यहाँ प्रदेश सरकारको पनि प्रतिनिधि हुनुपर्थ्यो होइन, किन भन्दा प्रदेश सरकारमा वन वातावरण मन्त्रालय छ, उहाँहरूले आफ्नो कार्यक्रम आफ्नो ढङ्गले गरिरहनु भएको छ। हामीलाई आवश्यकता पऱ्यो भने बोलाउनुहुन्छ कुनै नीति पास गर्दाखेरि, नभए बोलाउनुहुन्न। त्यहाँ गएर हामीले एक दिन बोल्छौँ, हामी तर्क राख्छौँ, हामी लजिक राख्छौँ, भोलिपल्टदेखि बिर्सिन्छ। हामीले डेलिगेसन जानुपर्ने हो कि? अहिले सङ्घीय सरकारले बनाएको वन नीतिहरूमा, वन ऐनहरूमा हाम्रो कुराहरू कहाँ कहाँ मिसिङ भइरहेको छ भन्ने कुरा पनि यहाँ चर्चा गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कानुन ऐन नीतिमै हामी मिसिङ भयो भने यहाँ आएर गफ गरेर फेरि केही हुँदैन। त्यसकारण अब आउने ग्रान्ट्सहरू यो प्रदेश नम्बर 1 मा यो लागू भएको छैन, लुम्बिनी र मध्य प्रदेशमा लागू भएको छ। फेरि अब अन्य प्रदेशमा पनि यो चाहिँ जाँदैछ, आउँदैछ। भनिसके पछाडि हामीले यस्तो खालको ग्रान्ट्सहरू आयो भने अब हाम्रो तयारी के हो, हामीले स्थानीय सरकारसँग कसरी हामी कुराकानी गर्ने, हाम्रो उपस्थिति कसरी होइन प्रस्तुत गर्ने, भूमिका कसरी निर्वाह गर्ने, प्रदेश सरकारसँग कसरी गर्ने, सङ्घीय सरकारसँग त केन्द्रीय कमिटीले अथवा केन्द्रीय तहको चाहिँ संस्थाहरूले गरिरहनु भएको छ। त्यस कारणले गर्दा हामी जिल्ला कमिटी, प्रदेश कमिटीहरूले पनि निकै सिरियसली यसलाई हेर्नुपर्छ। हाम्रो चाहिँ जीवन पद्धतिसँगको कुरा मात्रै होइन, अहिले हामी जे पहिचानको कुरा गरिरहेको छौँ, अधिकारको कुरा गरिरहेको छौँ, यो पनि यहीँ जोडिन्छ क्या। हामीलाई भनिरहेको अहिले प्रदेश नम्बर 1 को नाम यस्तो उस्तो भनेर हामी भनिरहेको छौँ, नाम प्राप्त हुँदै मात्रै फेरि केही हुने होइन। मैले यसो भन्नु चाहिँ मिल्दैन, तर हामी अधिकारसहितको कुरालाई गर्नुपर्छ भन्ने कुरालाई मैले चाहिँ यहाँ इङ्गित गरेको। यो मैले भनेको कुरा सबैजनाले बुझ्नु भएको छ, सबैलाई थाहा छ। थाहा भएकै कुरा पनि मैले के भन्दैछु भने जोडका साथ अब यस्ता खालको ग्रान्ट्सहरू विभिन्न, यो शीर्षक मात्रै सुन्यौँ हामीले, अन्य कति छ कति क्या, त्यसमा हामीले चासो राख्ने, हाम्रो भूमिका चाहिँ अगाडि बढाउने, खोजी गर्ने होइन, नीतिगत बहस गर्ने, भएन भने हामी डेलिगेसन जाने, अन्य त्यहाँबाट अर्को हामी चर्चा गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अब हामी घोत्लिन जरुरी छ, ध्यान दिनु जरुरी छ भन्ने समेतको म यहाँहरूलाई अनुरोध पनि गर्नको लागि यहाँ उभिएको हो। र विशेष गरेर जसलाई हामीले आमन्त्रण गऱ्यौँ उहाँहरू आउने क्रममा हुनुहुन्छ। यहाँ 2 दिनको खाने बस्ने व्यवस्था अब आयोजक समितिले गर्नुभएको छ। सहजतापूर्ण ढङ्गले यहाँहरूको खान बस्न होइन स्वस्थकर ढङ्गले होस्, यही कुरा मैले राख्दै फेरि पनि यो अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई आभार प्रकट गर्दै म आफूलाई विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सबैलाई म नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट र यो डिजिएम परियोजनाको तर्फबाट हार्दिक स्वागत र आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। अघि साधनाजीले केही कुराहरू राखिसक्नु भएको छ, रामजीले पनि केही कुरा राख्नु भएको छ। डिजिएम परियोजना यो डेडिकेटेड ग्रान्ट मेकानिजम भन्छ, यो कसरी आयो भन्ने सन्दर्भमा साधनाजीले भनिसक्नु भएको छ। मुख्य गरी यता त प्रदेश 1मा त यसको कार्यक्षेत्र होइन, कसरी आयो भन्ने पनि होला, अहिले पनि भनिसकिएको छ। यो परियोजना चाहिँ खास नेपाल सरकारले मधेस र लुम्बिनी दुईटा प्रदेशमा यो सञ्चालन गर्ने परियोजना हो। यो कसरी आयो भन्दा पल्लो छेउमा हेर्नुहुन्छ CIF, climate investment fund. यो CIF को यो बजेट हो। यो बजेट चाहिँ वर्ल्ड ब्याङ्कले कार्यान्वयन गरिरहेको छ विश्वभरि। विश्वका थुप्रै 24-25वटा देशमा यो डिजिएम परियोजना सञ्चालित छ र त्यो मध्ये नेपालमा पनि यो कार्यक्रम सञ्चालनमा छ र यो सिफको पैसा वर्ल्ड ब्याङ्कले कार्यान्वयन गरिरहेको छ। यो प्रोजेक्ट चाहिँ वर्ल्ड ब्याङ्कले टेन्डर गर्छ। नेपालको सन्दर्भमा यसको स्ट्रक्चर कस्तो हो भने नेपाल सरकार वन मन्त्रालयले यसलाई कार्यान्वयन गर्ने गरी लुम्बिनी र मधेस दुईटा प्रदेशमा समृद्धिका लागि वन भन्ने परियोजना यही सिफको पैसा चाहिँ आएको छ। त्यसमा करिब 5 अरब जति यो समृद्धिका लागि वन भन्ने परियोजना आयो दुईटा प्रदेशमा। दुईटा प्रदेशमा आइसकेपछि हरेक परियोजनाको अहिले इन्टरनेसनल एउटा चाहिँ नि प्रोटोकल के छ भने कुनै पनि परियोजना तपाईको सम्झौता हुने बेलामा त्यहाँको त्यो क्षेत्रको आदिवासी जनजातिहरू, स्थानीय समुदाय, त्यहाँका विभिन्न फरक समुदायहरू र खास गरी त्यहाँको जो प्रभावित समुदायहरूको अधिकारलाई सुनिश्चित हुनुपर्छ भन्छ परियोजना सञ्चालन गर्दा। परियोजना त सरकारले डाइरेक्ट सञ्चालन गर्ने भयो वन मन्त्रालयले, तर समुदायको लागि चाहिँ के त उनीहरूको हक अधिकार त्यहाँ हनन होला, भोलि परियोजनाहरूले उनीहरूलाई विस्थापित पनि गर्ला, परियोजनाको आफ्नै नीति कानुनहरू बन्छ, त्यो कानुनले उनीहरूका कति अधिकारहरूलाई विस्थापित गर्ला, वा त्यो परियोजना त्यही समुदायको निम्ति आइरहेछ भने त्यो समुदाय त्यो परियोजनाको लाभबाट वञ्चित हुन सक्छ है। त्यसका लागि खबरदारी पनि गर्नुपर्छ र जो यो परियोजनाले प्रभावित पार्ने स्थानीय समुदाय र विशेष गरेर आदिवासी जनजाति समुदायहरूलाई सशक्तिकरण गर्नुपर्छ। सशक्तिकरण मात्र होइन, त्यो परियोजनाको लाभको हिस्सेदारी बनाउनुपर्छ, उनीहरूको अधिकार त्यहाँ सुनिश्चित गर्नुपर्छ र यो कस्तो परियोजना हो भन्ने बारेमा पूर्ण रूपमा उनीहरूलाई त्यसको ज्ञान दिनुपर्छ, सचेतना गराउनुपर्छ र त्यो मार्फत त्यो परियोजनाको उद्देश्यसँग मेल खाने गरी उनीहरूको जीविकोपार्जन, जीवन निर्वाहमा पनि सपोर्ट हुने गरी सहयोग गर्नुपर्छ भन्ने नीति छ।
यो युएन ड्रिपले र आइएलओमा भएको कुरा हुबहु एक ढङ्गले अहिले चाहिँ नि यो जति पनि अन्तर्राष्ट्रिय डोनर एजेन्सीहरूले हामीलाई ग्रान्ट दिन्छ, त्यो ग्रान्टको नीतिमा प्रष्ट छ, आदिवासीहरूको अधिकार हनन हुनु भएन, उनीहरू विस्थापित हुनु भएन, उनीहरूको सकभर एफपिकको प्रोभिजनहरू कार्यान्वयन गर्नुपर्छ भनेको free prior and inform consent भन्छ, जुन कुरा आदिवासीहरूलाई यो परियोजना सञ्चालन गर्नुभन्दा अगाडि त्यो परियोजनाको बारेमा पूर्ण जानकारी गराउने, जानकारी गराउँदाखेरि स्वतन्त्र ढङ्गले कुनै दबाबविहीन, त्यसपछि पूर्ण रूपमा उनीहरूको मन्जुरी वा सहमति प्राप्त गरिसकेपछि मात्रै त्यो परियोजना सञ्चालन गर्न पाइने व्यवस्थाहरू छ। त्यसो भइसकेपछि यो डिजिएम जो मधेस र लुम्बिनीमा समृद्धिका लागि वन भन्ने परियोजना सरकारले सञ्चालन गर्ने भयो। अब यसले आदिवासी जनजाति र स्थानीय समुदायलाई के गर्छ त? त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अब सम्बन्धित समुदायहरूको निम्ति उनीहरूको क्षमता विकास र उनीहरूलाई यो बारेमा सशक्ति गर्न परियोजना चाहिन्छ भनेको त्यसको चेक एन्ड ब्यालेन्सको लागि यो सपोर्टिभ परियोजना। ठुलो परियोजना चाहिँ समृद्धिका लागि वन छ, जुन 5 अरब जतिको छ, यी मैले भने दुईटा प्रदेशमा, यो चाहिँ खालि त्यहाँ सरकारले सञ्चालन गर्छ। त त्यो परियोजना के हो, आदिवासीहरूको कुरा र स्थानीय समुदायको कुरा के हुनसक्छ भन्ने कुरा चाहिँ त्यसलाई डिफेन्सिभ यो चाहिँ परियोजना हो क्या, त्यसकै चेक एन्ड ब्यालेन्समा त्यो चाहिँ आदिवासी जनजाति र समुदायको पक्षमा पनि वकालत गर्नुपर्छ भनेर यो चाहिँ सानो 5 अरबको त्यो छ भने अब यो चाहिँ हाम्रो लगभग 60 करोड जतिको 4.5 मिलियन डलरको यो डिजिएम परियोजना यो हामीले पनि प्राप्त गर्ने अवस्था बन्यो। यो चाहिँ सरकारको संयन्त्रभन्दा बाँकी समुदायको संयन्त्रबाटै सञ्चालन हुनुपर्छ भनेर यसको मतलब यसको ऊ चाहिँ सम्झौता भएको छ। त्यसो गर्दाखेरि समुदाय अब को को हुने त, त्यसको आधिकारिक स्टेक होल्डरहरूलाई चाहिँ स्टेरिङ कमिटीमा राखेर उनीहरूले जे निर्देशन गर्छ, निर्णय गर्छ, त्यो अनुसार यो परियोजना सञ्चालन हुनुपर्छ भन्ने नीति छ। त्यो नीति अनुसार के भयो भने आदिवासीहरूको एउटा ब्लक हुने भयो र लोकल पिपुल, लोकल कम्युनिटीको हिसाबले फेकोफोनले लिड गर्ने एउटा ब्लक भयो। फेकोफोनको लिडमा 7वटा स्थानीय समुदायहरू, महिला, दलित लगायतका विभिन्न 7वटा अर्गनाइजेसनहरू छ र नेफिनको यता आइपिसको साइड ब्लकमा चाहिँ नेफिनको लिडमा 7वटा हाम्रो फेरि अब यो फोनिजहरू, फिन्फी महिलाहरू छ, अपाङ्गता अथवा चाहिँ यसरी युवा महासङ्घ लगायत हाम्रो यसरी बनेको छ सिप्रेडहरू 7वटा, यसरी जम्मा 14वटाको यसको स्टियरिङ कमिटी फर्मेसन भयो यो डिजिएम सञ्चालनको लागि। अब वर्ल्ड ब्याङ्कले फेरि आदिवासी र स्थानीय समुदायको 14वटा संस्थाको जुन स्टियरिङ कमिटी बन्यो त्यो चाहिँ स्टियरिङ कमिटी चाहिँ समुदायको अनरसिप होस्, निर्णय गर्ने ठाउँमा चाहिँ हामी हुन्छौँ, तर यसलाई कार्यान्वयन गर्न चाहिँ जसले निर्णय गर्छ उसलाई कार्यान्वयन गर्न दियो भने त्यहाँ चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छ कि। आफैले निर्णय गरेर आफै चलायो भने त आफ्नै हातमा सबै आफ्नै गोजीमा हाल्न सक्छ नि त। यसमा एकदम ट्रान्सपेरेन्ट गर्नुपर्छ। त्यो भएर जो सञ्चालक समिति छ स्टियरिङ कमिटी, उनीहरूले यो पैसा छुन पाउँदैन, चलाउनु पाउँदैन, निर्णय चाहिँ उसले गरिदिन्छ। पैसाको कार्यान्वयन, बजेट र प्रोग्रामको कार्यान्वयन चाहिँ कसले गर्ने भन्दा छुट्टै एउटा एक्जिक्युटिभ एजेन्सी होइन, त्यो चाहिँ नि एनइए भन्छ, नेसनल एक्जिक्युटिभ एजेन्सी। त्यो एक्जिक्युटिभ एजेन्सी चाहिँ हामीले रिक्रुट के भन्छ त्यो चाहिँ नि हामीले लिनुपर्छ भन्ने हुन्छ यसको नीति। त्यो अनुसार कसले सक्छ त भन्दाखेरि अब फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परियोजनाहरू सञ्चालन गरेको अनुभवदेखि लिएर थुप्रै त्यसको एउटा उसको मतलब क्यापेसिटी के हो त्यो प्रोजेक्टको, उसको इन्फ्रास्ट्रक्चर, उसको जनशक्ति, उसको चाहिँ नि एक्सपर्टहरू सबै यो हिसाबले छान्दो रहेछ। त्यसमा चाहिँ नि त्यो फेरि छान्ने अधिकार स्टियरिङ कमिटीलाई नै हुँदो रहेछ कि। स्टियरिङ कमिटीले नै 3-4वटा टेन्डर खोलेर त्यहाँ छान्दाखेरि यो आरआरएन यतातिर रुरल रिकन्स्ट्रक्सन नेपाल भन्नेलाई यो यसको जिम्मा पर्यो है। अब सञ्चालन गर्ने चाहिँ एडक कमिटी हो, एडक बेस जस्तो हो, जो 14वटा संस्थाहरू मिलेर बनाएको छ स्टियरिङ कमिटी, जसमा म आफू पनि छु होइन। हाम्रो नेफिनको अध्यक्ष र फेकोफोन अध्यक्ष त्यसको कोचेयर हुन्छ, उहाँहरूको लिडमा 14वटा संस्था बनेको स्टियरिङ कमिटीले यसलाई गभर्निङ गर्छ। तर एक्जिक्युट गर्ने काम चाहिँ कसको भन्दा यो आरआरएनको हो। जस्तै ऊ साधनाजीहरू चाहिँ त्यसको प्रोग्राम अफिसर चाहिँ साधनाजी हुनुभयो मानिलिउँ त्यहाँबाट। त्यसले गर्दा यसको सबै बजेटदेखि लिएर यो कार्यक्रम व्यवस्थापन, कार्यक्रमको सेड्युल सबै उहाँहरूले बनाउनुहुन्छ। हामीले चाहिँ यहाँ यो कार्यक्रम गर, आदिवासीहरूको निम्ति यो क्षेत्रमा यो कार्यक्रम गर, यो ग्रान्ट यहाँ यहाँ यसरी वितरण गर भनेर हामीले निर्णय गर्छौँ। कार्यान्वयन चाहिँ सबै यो आरआरएलले गर्छ अथवा डिजिएम परियोजनाको सचिवालयले गर्छ। यो हिसाबले यो परियोजना बनेको छ। कतिपय यसमा भ्रम पनि छ हाम्रै बिचमा पनि, ए 60 करोड पैसा आएको नेफिलले कहाँ खायो भन्छ क्या कतिले। अब हामीसँग 5 रुपियाँ होइन 5 पैसा पनि आएको छैन हातमा भनेपछि हामीले कहाँ खानु, हामीलाई छुनै दिँदैन। हामीले निर्णय गर्दैन, सबै यसको कार्यान्वयन फेरि उहाँहरू वर्ल्ड ब्याङ्कको प्रोक्युरमेन्टमा गर्नुहुन्छ होइन। अब यहीँ आउनु पऱ्यो भने यो एक हप्ता अगाडि नै उहाँहरूले टेन्डर गरेर के के यो आएको चाहिँ नि बजेटिङ सिस्टमदेखि कति पार्टिसिपेन्ट्स, उसको खर्च के सबै एप्रुभल उहाँहरूले वर्ल्ड ब्याङ्कबाट लिनुपर्छ। यसको ट्रान्सपेरेन्टको पार्ट यो छ र यसमा कतिपय हामीमा भ्रम छ, यत्रो पैसा आएको रहेछ कहाँ सिध्यायो के भन्ने पनि छ। कतिलाई फेरि अर्को भ्रम पनि छ, अनि यो त आदिवासीको लागि आएको पैसा अरे, अनि त्यो फेको फनवालालाई किन दिएको, छेत्री बाहुनले खाइसकेको छ भन्न सुनिन्छ भन्छ। त्यो पनि होइन, यो दुइटैको बराबर पार्टनरसिप हो होइन, लोकल कम्युनिटिज र इन्डिजिनियस पिपुल। त्यसले गर्दाखेरि हाम्रो दुइटै पक्षको यो चाहिँ साझेदारी कार्यक्रम भएको हुनाले यसमा हामीले भ्रम पाल्नु हुँदैन। फेकोफोनको पनि वा उहाँहरूको दलित नेटवर्क्सहरू हुनुहुन्छ, हिमावन्ती भन्ने महिला सङ्गठन छ, उहाँहरूको पनि त्यत्तिकै हक छ यसमा भने हाम्रो आइपिएस टिमको पनि त्यत्तिकै हक छ। र त्यही भएर हामीले सकभर हरेक परियोजनाको लाभान्वित वर्गलाई चाहिँ 50-50% बराबर हुनुपर्छ है भन्छौँ। र यसको मुख्य ग्रान्ट चाहिँ अहिले मैले भने मधेस र उसमै जान्छ, हाम्रो पनि मधेस र के अरे लुम्बिनी प्रदेशमा। त्यहाँ किन जान्छ भन्दा मेन समृद्धिका लागि वन परियोजना सरकारको त प्रोजेक्ट त त्यहाँ मात्रै छ होइन, जो अनुदान कार्यक्रमहरू छ सबै त्यही दुई प्रदेशमै हाम्रो पनि जान्छ। त्यहाँ उद्यमशीलता सम्बन्धी छ, क्षमता विकास सम्बन्धी छ, विभिन्न सिपहरूको बारेमा छ, बढीभन्दा बढी चाहिँ यो उद्यमशीलता सम्बन्धी होइन, इन्टरप्रेनरसिप ग्रान्टहरू चाहिँ दुईवटा प्रदेशमा जान्छ। र यो क्यापेसिटी क्षमता विकासको पार्ट चाहिँ देशैभरि सञ्चालन गर्न पाउने भन्ने नीति छ त्यसमा। त्यो भएर हामी मधेस र लुम्बिनीभन्दा बाहिर आएको चाहिँ यो कार्यक्रम चाहिँ यसरी हो। यो क्षमता विकासको बारेमा यो विषयवस्तु र अहिलेको भरै यहाँ चाहिँ प्रस्तुतहरू हुन्छ। अघि यहाँ साधनाजीले त्यो प्रस्तुत गर्नुभयो प्रोग्राम सेड्युलहरू पनि होइन। जस्तै अहिलेको रेट प्रोसेस के हो होइन, रेट पोलिसी के छ, यसमा चाहिँ नि क्लाइमेट सम्बन्धी थुप्रै इन्टरनेसनल ग्रान्टहरूदेखि लिएर त्यसको नीतिहरू बनाएको छ होइन। क्लाइमेट तपाईँको युएनले डिक्लेरेसन गरेको कन्भेन्सन हो यो क्लाइमेट चेन्ज, त्यसको हरेक वर्ष कोपहरू हुन्छ, कोपमा के के डिसिजन भइरहेछ। अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ तपाईँको क्लाइमेट फाइनेन्सको कुराहरू छ। त्यो अरबौँ पैसाहरू विश्वभरि अब यस्तै डोनरहरूबाट, धनी देशहरूबाट लिएर बाँड्ने, जसले यो क्लाइमेट तपाईँको चाहिँ नि यो जलवायु परिवर्तन न्यूनीकरणमा योगदान दिइरहेछ त्यस्तो देशहरूलाई, जसले चाहिँ नि यो वातावरणलाई चाहिँ नि असर पार्ने गरी उद्योग कल कारखाना चलाउँछ त्यस्ता धनी देशबाट जसले वातावरण संरक्षण गर्न योगदान पुऱ्याएको छ त्यस्तो देशहरूलाई ग्रान्टहरू दिइरहेछ भने त्यो ग्रान्ट अब कसरी आउने? आउनु त आउँछ, त्यो प्रोसेसमा छ, तर आयो भने सिँगै माथि सिंहदरबारको सरकारले खाने कि तलको त्यो खोलाको किनारमा बस्ने माझी बोटे किसान अथवा चाहिँ नि तपाईँको चाहिँ नि चेपाङ बस्तीमा पुर्याउने, यो नीतिमा चाहिँ हामीले लडिरहेछौँ अहिले होइन। कम्तीमा परियोजनाको 80% बजेट अब तल गाउँको जनतालाई पुग्नुपर्छ। गाउँको जनता पनि त्यो सबै जनता होइन, जो हिमालको फेदमा हिउँ पहिरोबाट भिक्टिम भइरहेछ, जो खोलाको किनारमा उनीहरूलाई चाहिँ बाढी पहिरोबाट उनीहरू चाहिँ प्रताडित भइरहेछ, जो नदी किनारमा, जो खोलाको, जो जङ्गलको बिचमा, जो डुबान क्षेत्रमा, जो बाढी, जसले यो क्लाइमेट इन्ड्युस यो वातावरणीय परिणामको कारणले प्रभावित भएको छ, जीवन जोखिममा परेको छ, उठीबास भएको छ, त्यस्तो समुदायमा यो परियोजनाको बजेट चाहिँ 80% पुग्नुपर्छ भन्ने हामीले लडिरहेछौँ अहिले। तर सरकारले त्यो तहसम्म लगेको छैन, अझै पनि बढी छ। र त्यसमा स्पेसली तोकेर इन्डिकेट गरेर इन्डिजिनियस पिपुलहरू, हुन त यहाँ इन्डिजिनियस पिपुलले लोकल कम्युनिटी भने पनि त्यो भिक्टिमाइज हुने 90% चाहिँ इन्डिजिनियस पिपुल नै हो। किनभने हिमालमा को बस्छ भन्दा त्यही शेर्पा हिमाली आदिवासी मात्रै हुन्छ, लगभग 100% इन्डिजिनियस पिपुल हो हिमाली क्षेत्रमा। अहिले जो हिम पहिरोदेखि लिएर तपाईँको चाहिँ अहिले चाहिँ हिमतालको आउटब्रस्ट फ्लोटदेखि लिएर त्यहाँको क्लाइमेटिक कन्डिसनमा आएको चेन्जको मुख्य भिक्टिम को छ भन्दा हिमाली आदिवासीहरू।
त्यसपछि नदीको किनाराहरू अस्ति भर्खरै पनि हेऱ्यो नि, रसुवाको पहिरो, अब यस्ता थुप्रै हुन्छ नि, नदीमा बाढी जन्य कुराहरूबाट भिक्टिम हुने आदिवासीहरू, खोलाको किनारमा ताल तल्ल या जङ्गलको बिचमा बस्नेहरू को भन्दा त्यहाँको आदिवासीहरू नै हुन्छ। किनभने आदिवासीहरू त यो प्रकृति र यहाँको भूमि माटोसँग जोडिएर काम गर्ने, उनीहरूको जीवन पद्धति, तपाईँको चाहिँ नि ज्ञान संस्कृतिदेखि लिएर आफ्नो परम्परा त उनीहरू त जल जमिन जङ्गलसँगै रिलेटेड हुन्छ नि त। ती मान्छेहरू चाहिँ सबैभन्दा बढी भिक्टिमाइज छ। यो बजेट चाहिँ नि क्लाइमेट फाइनेन्सको पोलिसीमा चाहिँ नि इन्डिजिनियस पिपुलहरू कम्तीमा 80% त्यसको चाहिँ नि बेनिफिट ग्रान्ट होल्डर हुनुपर्छ भन्ने हामीले पोलिसीमा लडिरहेछौँ। अर्को तपाईँको चाहिँ नि अहिले नेपालमा पनि रेड पोलिसी, सरकारले रेड पोलिसी बनाइरहेछ। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा मात्रै हाम्रो लडाइँ छ। लस एन्ड ड्यामेजको कुरा छ। अहिले कोपले डिसिजन गर्ने विषयहरू त्यो छ। लस एन्ड ड्यामेजमा पनि कसको बढी छ त क्षति, कुन क्षेत्रमा हुन्छ, कुन समुदायलाई त्यसले चाहिँ असर परिरहेछ, त्यसको कम्तीमा पनि भोलि रोस्टर बन्छ, रेखाङ्कन बन्छ, त्यसको चाहिँ नि तथ्याङ्कहरू बन्छ। त्यो तथ्याङ्क बनेपछि त्यहाँ कसरी फोकस गर्ने। अर्को कुरा ज्ञान संस्कृतिको कुरा छ। आदिवासीहरूको त तपाईँहरूलाई म भन्छु, स्थानीय समुदाय र आदिवासी दुईटा भने पनि आदिवासीहरू चाहिँ यो स्पेसली यो दुइटै सेक्टर हो के। आदिवासी स्वयं लोकल कम्युनिटी पनि हो होइन, तर आदिवासी मात्रै फेरि हुँदैन लोकल कम्युनिटी चाहिँ, आदिवासी प्लस नन इन्डिजिनियस पिपल पनि हुन्छ लोकल कम्युनिटी। तर फेरि इन्डिजिनियस पिपल चाहिँ ओन्ली वान इन्डिजिनियस पिपल नै हो। आदिवासी आफैमा स्वयं आदिवासी हो भने स्थानीय समुदाय पनि आदिवासी पनि हुन सक्छ, तर नन इन्डिजिनियस पिपल चाहिँ ओन्ली वान लोकल कम्युनिटी मात्रै हो। त्यो हिसाबले हामीलाई त दुई हिसाबले नै हाम्रो हिस्सा, उपस्थिति, सहभागिता, तपाईँको त्यसको बेनिफिट सेयरिङमा चाहिँ हाम्रो सबैभन्दा बढी ठुलो हिस्सा हुनुपर्छ है भन्न खोजेको। र यसमा हामी बहस गरौँ, अब बहस गर्नुपर्छ भन्ने हिसाबले हामी गइरहेछौँ। किनभने आदिवासीको हिसाबले चाहिँ लोकल कम्युनिटी चाहिँ फिजिकल्ली त्यहाँ स्थानीय तहमा काम गर्ने, बसोबास गर्ने मानवको रूपमा भयो होइन, सबै परे इन जेनरल होइन। तर इन्डिजिनियस पिपुल चाहिँ लोकलमा बस्ने प्लस उसको ज्ञान, संस्कृति, अभ्यास, नलेज सिस्टमको कुरा हुन्छ, उसको परम्परा, उसको चाहिँ जीविकोपार्जनको कुरा हुन्छ। यस्ता विषयहरूलाई चाहिँ जोडेर इन्डिजिनियस पिपुलले चाहिँ प्लस त्यसमा चाहिँ आफ्नो सहभागिता जनाउँछ। त्यसले गर्दा indigenous people and local community भन्ने कुरा भए पनि बढी हाम्रो भूमिका र सहभागिता हुनुपर्छ भनेर भनिरहेछौँ अहिले। त्यही हिसाबले अहिलेको लडाइँ पनि लडिरहेछौँ। र यस्ता विषयहरूमा चाहिँ अबको यो जति पनि क्लाइमेट पोलिसीहरू बन्दैछ, जैविक विविधताको ह्रास अहिले जसरी क्लाइमेट चेन्जले भइरहेछ नि, त्यसलाई बचाउनको लागि पनि भोलि सबैभन्दा बढी जिम्मेदार को भन्दा हामी आदिवासीहरू हो नि, आदिवासीहरू हो। आदिवासीहरूले वन वातावरण, त्यहाँको जैविक विविधता, खोला सिमसार, सिमे भूमे बचायो, संस्कृति बचायो भनेन त्यो खालको चाहिँ नि हाम्रो यो पृथ्वी, यो धरती अथवा यहाँको वातावरण बस्ने हो। यदि इन्डिजिनियस पिपुलले त्यो भूमिका छोड्यो भने सबै आधुनिक जमानामा जाने अनि डोजर संस्कृतिलाई मात्रै बढावा दिने हो भने त यहाँको कुनै पनि जैविक विविधता पनि रहन्न, वातावरण पनि रहन्न, भोलि क्लाइमेट चेन्जको मुख्य भिक्टिम हामी हुनेछौँ। त्यसले गर्दा आदिवासीहरू चाहिँ यसमा सबैभन्दा जैविक विविधताको संरक्षणको क्षेत्रमा मुख्य पहरेदार हो, जसको कारणले वातावरण संरक्षण गर्दै अहिलेको जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति मुख्य योगदानकर्ता होइन्छ। त्यसले गर्दा अब आदिवासीहरूको निम्ति नै यस्तो क्लाइमेट पोलिसीहरू, रेड पोलिसीहरू बन्नुपर्छ बढी भन्छौँ। र यति बेला म आफै पनि सरकारको थुप्रै कानुनहरू बनिरहेछ, थुप्रै नीतिहरू बनिरहेछ। भर्खरै यो एनबिसा भन्छ, यो चाहिँ नै जैविक विविधता राष्ट्रिय रणनीति कार्ययोजना बनिरहेछ, वनको पोलिसीहरू थुप्रै बनिरहेछ, कृषि नीति बन्दैछ, कृषि विधेयक पनि जाँदैछ, त्यसपछि एबिएस बिल जाँदैछ, थुप्रै यस्तो अहिले कानुनहरू बनिरहेछ जो हामी लडिरहेछौँ। त्यसमा आदिवासीको अ पनि राख्नु खोज्दैन सरकारले, जहीँ पनि आदिवासीको शब्द प्रयोग गर्नु खोज्दैन। तर फेरि युएनमा गएर साइन गर्ने हरेक प्रोटोकलमा चाहिँ सरकार अगाडि हुन्छ, त्यहाँबाट अरबौँ ग्रान्ट ल्याउँछ, तर यहाँ चाहिँ आदिवासीको निम्ति उसले नीति बनाउँदैन भने अब लड्ने कि नलड्ने त? लड्नुपर्छ। के के अंशमा लड्ने, कुन कुन बुँदामा, कुन कुन इस्युमा, कुन कुन विधेयकहरूमा, कुन कुन पोलिसीहरूमा लड्ने, अब यही कुरा छलफल गरेर हामी यहाँ आएको। यति बुझ्नुहोस् है। उहाँ उपमेयरज्यू निस्किन लाग्नु भयो, अलिकति राखेर जानुहोस् न तपाईँ। अब यहाँ आइसकेपछि तपाईँहरूको कमिटमेन्ट र यसमा लास्टमा म यहाँ मेयर उपमेयरज्यूहरू पनि हुन्छ, मैले उहाँहरूसँग जोड्छु। यो यति बेला सिंहदरबारमा कतिवटा हुन्छ, 24-25वटा मन्त्रालयहरू छ, फरक फरक विभागीय मन्त्रालयहरू छ, प्रदेशमा पनि त्यस्तै। तर त्यो सबै सिंहदरबार सबै प्रदेशको मन्त्रालयहरूको एउटै क्याबिनेट भनेको स्थानीय सरकार हो। हाम्रो मेयर साहब हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री पनि हो, वन मन्त्री पनि हो, स्वास्थ्य मन्त्री पनि हो, खानेपानी मन्त्री पनि हो, शिक्षा मन्त्री पनि हो, गृहमन्त्री सबै उहाँ नै हो, होइन? स्थानीय सरकार भनेको यति बलियो हो, हामीले नबुझेर कि सबै होल क्याबिनेट हो लोकल गभर्मेन्ट भनेको, र सबै सेक्टरको विभागीय मन्त्री मन्त्रालयहरूको काम लोकल गभर्मेन्टले गर्छ। यहाँको खानेपानी, वन जङ्गल, शिक्षा, स्वास्थ्य, संस्कृति, भाषा, साहित्यदेखि लिएर यहाँको आदिवासी जनजातिदेखि लिएर सबै क्षेत्रमा। त्यसले गर्दाखेरि अब यस्तो महत्त्वपूर्ण काम जो लोकल लेभलमा कार्यान्वयन गर्नुपर्छ भन्ने पोलिसी बन्नु खोजिरहेछ, त्यसको एक्टर चाहिँ मुख्य एक्टर लोकल गभर्मेन्ट हो। त्यसले गर्दाखेरि जनताले एक्लै पनि गर्दैन, स्थानीय सरकार एक्लैले पनि गर्दैन। त्यसले गर्दा अब त्यो चाहिँ कसरी हामी अगाडि बढ्ने हातेमालो गरेर त्यसका लागि पनि अब नीतिहरू बनाउनु जरुरी, किनभने स्थानीय सरकारले आफै कानुन बनाउन सक्छ यति बेला हरेक विषयको कार्यान्वयन गर्ने विषयमा। अझै स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भने आदिवासीहरूको नीति, भाषा, संस्कृति, उसका रैथाने ज्ञानदेखि लिएर त्यहाँको कला, साहित्य, लिपि सारा कुराको कार्यान्वयन गर्ने कुरा स्थानीय ऐनमा छ। भनेपछि अब उहाँहरू यसको मेजर एक्टर हो भनेपछि त्यो हिसाबले स्थानीय गभर्मेन्टको रोल अब हामी हुनुपर्छ भन्छौँ। त्यही भएर हामी बढीभन्दा बढी लोकल गभर्मेन्टसँग टाइअप गरेर मिलेर जोइन्टली हरेक गतिविधिहरू सञ्चालन गरौँ, होइन? यो हिसाबले अगाडि बढ्नुपर्छ भनेर पनि यहाँ मेयर साहब, उपमेयर साहबहरूलाई बोलाएको। हामीले 5वटा जति यहाँ लोकल गभर्मेन्टको मेयर साहबहरूलाई निमन्त्रणा गरेका थियौँ, उपमेयरज्यूहरू 3टाबाट आउनु भएको छ। यो पनि एकदम खुसीको कुरा हो, होइन? अरू कार्यव्यस्तता हुन्छ बेला बेला, पछि पनि हाम्रो 2 दिनसम्म चल्छ। अनि बाँकी हामी मेजर स्टेक होल्डर यहाँ हेर्दाखेरि हामी चाहिँ नि 60-70 जना होलाौँ, तर यहाँ एउटै समुदाय एउटै संस्थाको होइन, प्रत्येकको प्रतिनिधिमूलक छौँ। त्यसले गर्दा साँच्चै नै होल प्रोभिन्स 1को 5वटा जिल्लाको राइट होल्डरहरू यहाँ छौँ। यो हिसाबले पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने मैले लिएको छु। बाँकी विषयवस्तु र त्यसको एकदम स्पेसिफिक टाइटलमा, स्पेसिफिक सब्जेक्ट म्याटरमा चाहिँ भरे हामी यो चाहिँ नि यो सेकेन्ड सेसनमा हामी जान्छौँ। र यो विषयवस्तुको मैले चाहिँ नि यति अब यो 2 दिन चल्ने विषयवस्तुमाथि मैले यहाँ प्रकाश पार्दै म आफ्नो भनाइ अहिलेलाई चाहिँ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सर्वप्रथम त आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले अब यो खानेपानी मन्त्री आउँदै हुनुहुन्छ, हाम्रो नगरमा एउटा बैठक भएको कारणले गर्दा एकदम मलाई फोन आइरहेको छ, इमिडिएटली नै जानुपर्ने भएको कारणले गर्दा मैले चाहिँ यहाँ चाहिँ अलिकति बस्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। भयो भने फेरि पनि म भोलि सहभागी हुनको लागि म प्रयत्न गर्नेछु। र अब अहिले जुन हाम्रो दुईजना साथीले यहाँ कुरा गरिसक्नु भएको छ र यो कुरा गर्दै गर्दाखेरि जस्तो वन हैन, जङ्गल र त्यो के अरे नदीहरू अब जस्तो प्रदेशको मातहतमा भएको कारणले गर्दा त्यति हामी स्थानीय सरकारले त्यति चासो लिइरहेको छैन है, स्पष्ट भन्नुपर्दा। त्यसले गर्दाखेरि अब वनको सवालमा हैन एकखेप हाम्रो जे होस् काण्ड पनि भएको थियो हैन, वनबाट त्यो के अरे गिटी निकाल्दै गर्दाखेरि हैन धेरै समस्या पनि भएको थियो। त्यसले गर्दाखेरि हामी वनलाई छुँदै छुँदैनौँ हैन। र अब नदीको सवालमा नदीबाट पनि के गर्न चाहिँ के गर्दैनौँ, तर नदी कटान भएको बेलामा फेरि नदीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ स्थानीय सरकारले हैन, यस्ता खालका समस्याहरू छ। र अब जस्तो एउटा म उपप्रमुख र त्यसमा पनि आदिवासी जनजातिबाट आएको कारणले गर्दाखेरि यो राजनीतिमा धेरै सङ्घर्ष गर्नु परेको छ हैन। अब के मलाई महसुस भएको छ भने एउटा भनौँ न आदिवासीको छोरी भएर हो कि जस्तो मलाई आफूलाई चाहिँ आह्वान भएको छ। धेरै सङ्घर्ष, धेरै जे होस् सङ्घर्षले धेरै सिकाइ पनि भएको छ हैन। मैले गर्व चाहिँ महसुस गरेको छु। तथापि तथापि मैले चाहिँ हरेस खाएको छुइनँ होइन। सङ्घर्षलाई मैले चाहिँ सङ्घर्ष गर्दै अगाडि बढिरहेको छु होइन। र अब राजनीति यस्तै हो भन्नुपर्छ होइन। र आज अब जे होस् यो कार्यक्रममा यो होइन स्थानीय तहमा आएर कम्तीमा हामीलाई पनि एउटा अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले गर्नुपर्ने कार्यमा होइन हामी पछि हट्दैनौँ। र स्थानीय तहमा पनि जस्तो आफू पनि एउटा आदिवासी जनजाति भएको हैसियतले हामीले पनि जे सक्छौँ होइन आदिवासी जनजातिको लागि, विशेष गरेर यहाँ इटहरी उपमहानगरपालिकामा मैले विशेष आदिवासी जनजातिलाई हेरिराखेको छु। र जबसम्म म यहाँ रहन्छु तबसम्म मेरो तह तब्काबाट गर्नुपर्ने कार्यमा यो आदिवासी जनजातिको लागि गरिरहन्छु भन्ने यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब जस्तो होइन अघि पनि मैले भने धेरै अब कामहरू गर्दै गर्दाखेरि होइन धेरै समस्याहरू आउने होइन, तथापि अब आफूले गर्न सक्ने, किनभने एउटा सिस्टम हुन्छ नि त होइन, सिस्टममा गऱ्यो भने त्यस्तो भनौँ न आफू एउटा उपप्रमुख भएको हैसियतले कुनै पनि कामहरू होइन कार्यान्वयन गर्ने तहमा त अब मेयर हुन्छ होइन। त्यसले गर्दाखेरि आफू चाहिँ अब सिस्टममा गर्नुहोस् होइन, जेसुकै होस्, जे जुनै काम होस् होइन, एउटा सिस्टमले गर्नु, सिस्टमले गर्यो भने त कसले के गर्न सक्छ र होइन। त्यसले गर्दाखेरि आफू चाहिँ अब सिस्टमको कुरा गर्दै गर्दाखेरि हजुरहरू सबैले यहाँ इटहरी उपमहानगरपालिकाको अब बजेट नआउँदाखेरि सबैले चासो चिन्ता लिइराख्नु भएको छ होइन, किन बजेट आएन होइन। तर बजेट किन आएन भने भन्नुपर्दाखेरि एउटा सिस्टम जुन बजेटको प्रक्रिया हो होइन, त्यो सिस्टमबाट नआउँदाखेरि बजेट ल्याउन चाहिँ सकेको होइन। सिस्टमबाट आयो भने पक्कै पनि हामी साथ सहयोग सपोर्ट गरेर ल्याउनेछौँ। यति मैले बोल्न चाहेँ। र फेरि पनि यो कार्यक्रम इटहरी उपमहानगरपालिकालाई यहाँ आएर इटहरी उपमहानगरपालिकामा आएर र यहाँका साथीहरूलाई अवसर दिएर यो क्षमता अभिवृद्धि कार्यक्रम गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य पनि यहाँ गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
खास गरी कस्तो छ भन्दाखेरि यो आजको कार्यक्रमको पृष्ठभूमि र यो शीर्षकको पृष्ठभूमि चाहिँ यस्तो छ। अघि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष सरी महासचिवज्यूले पनि भनिसक्नुभयो, साधनाज्यूले पनि भनिसक्नुभयो। मैले अलिकति चाहिँ छुट्याएँ, म भर्खर आइपुगेको। यो विकासले विनाश ल्यायो भन्ने कुरा त तपाईँ हामीले पनि महसुस गरेकै कुरा भयो होइन। यो हुने क्रममा चाहिँ धेरै वर्ष अगाडि भनौँ न, अब 1992 भनिसकेपछि त अब लगभग लगभग 30 वर्ष भइसक्यो। 1992 मा संसारभरिको सरकारहरूले संयुक्त राष्ट्रसङ्घमा यो विकास र विनाशको सन्तुलन कसरी गर्ने होला, अघि बालुवाको कुरा आयो, खोलाको कुरा आयो, वन जङ्गलको कुरा उपमेयरले गरेर जानुभयो नि होइन। यो विकास र विनाशलाई सन्तुलन कसरी गर्ने होला भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घमा छलफल हुँदाखेरि चाहिँ यो विकास सँगसँगै विनाश आउनुको एउटा पछाडिको कारणहरूमध्ये यो जलवायु परिवर्तन भन्ने, क्लाइमेट चेन्ज भन्ने एउटा फ्याक्टर, एउटा तत्त्व पनि हो भन्ने चाहिँ संसारले महसुस गर्यो होइन। त्यसो भए त्यो परिवर्तन चाहिँ कसले गर्यो त भन्ने कुरा आयो। पछि हामी छलफल गरिसकेको छ नि त। त्यो परिवर्तनको जिम्मेवार को छ त होइन? सेउतीमा बाढी आयो अथवा चाहिँ नि यतापट्टि चाहिँ नि यो बुढी खोलामा बाढी आयो भनेदेखि त्यसको जिम्मेवार बढी को छ त भन्ने पहिलाउँदै जाँदाखेरि चाहिँ नि यो औद्योगिकरणमा लागेको 18औँ शताब्दीदेखि चाहिँ औद्योगिक क्रान्ति भनेर हामीले मार्क्सवादमा त पढेको हो नि त होइन। त्यो बेलादेखि औद्योगिक क्रान्ति गर्ने मुलुकहरू पो यसको चाहिँ जिम्मेवार रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ उनीहरूले आत्मसात गरे कि। अनि त्यो औद्योगिकरणमा गएको देशहरूले पनि हो हामी नै हो यसको दोषी भन्ने उनीहरूले पनि स्वीकार गर्यो। भन्नुको मतलब चाहिँ अब त्यसो भए जसले बिगार्यो उसले सपार्ने होइन, जसले बिगार्यो उसले सपार्ने, यो वातावरण जसले विनाश गर्यो अब उसैले सपार्ने भनेपछि जो जिम्मेवार हो, जसले बिगार्यो उसले त अब सहयोग गर्नु पर्यो नि त, जहाँ क्षति भइरहेछ, जहाँ समस्या भइरहेछ होइन। भनेपछि ल हुन्छ, हामी चाहिँ नि यो अल्पविकसित, विकासोन्मुख अथवा गरिबी यस्तो खालको देश समुदायहरूलाई हामी सहयोग गर्छौँ भनेर बिगार्नेहरूले, सोझो भाषामा दोषीहरूले चाहिँ केही सहयोग गर्ने प्रतिबद्धता गरे 1992देखि। अब भनेपछि त्यो सम्झौताको आधारमा, त्यो वार्ताको आधारमा चाहिँ सालैपछि निर्णय हुँदै गए, छलफल हुँदै गए, धेरै ठाउँमा धेरै कुरा भए र केही सहयोग र केही वित्तहरू, रकमहरू, पैसाहरू चाहिँ नि यहाँ आउने भयो, हैन, आउने भयो। तर अब कसरी आउने, कसलाई दिने भन्ने कुराहरू चाहिँ थुप्रै माध्यमहरू छ। त्यो हुँदै हुँदै जाँदाखेरि संसारभरिको आदिवासी जनजातिहरूले एउटा मात्र कुरा उठायौँ। के उठायौँ भन्दाखेरि आदिवासी जनजातिहरू चाहिँ दोहोरो, कम्तीमा दोहोरो, तेह्रो नभए पनि दोहोरो मारमा छौँ। कसरी छौँ भन्दाखेरि एउटा त हाम्रो सांस्कृतिक, आध्यात्मिक र हाम्रो विभिन्न खालको हाम्रो सम्बन्धहरू चाहिँ नि प्राकृतिक स्रोत जल जमिन जङ्गलसँग छ, त्यसैमा विचलन आयो, त्यसले हाम्रो संस्कृति मास्यो, त्यसमा हामीलाई चुनौती भयो भन्ने कुरा एउटा भयो। दोस्रो कुरा के भयो भन्दाखेरि होइन, हामी यो विनाश गर्ने भन्दा पनि प्रकृति र जल जमिन जङ्गलको संरक्षण गर्ने त हामी हो नि। हामीले प्रत्येक वर्ष चाहिँ हामी साकेला मनाउँछौँ, साकेला नाच्छौँ, त्यो भनेको प्रकृतिलाई धन्यवाद दिएको हामीले, हैन। यो प्रकृतिको उर्वर शक्तिलाई हामीले चाहिँ आत्मसात गरेको, धन्यवाद दिएको, हामी आभार व्यक्त गरेको, हामी आभारी भएको। त्यसै गरी विभिन्न समुदायमा विभिन्न आदिवासी जनजातिहरूले, थारूले, धिमालले, लिम्बूले, होइन, सबैले चाहिँ प्रकृतिलाई धन्यवाद दिने। यसले त हामी त प्रकृति बचाइरहेछौँ भनेपछि यो सहयोग अब कसले पाउनु पर्यो भन्दाखेरि जसले योगदान पुऱ्याएको छ उसले पाउनु पर्यो। भनेपछि अब कसरी दिने, के नाममा दिने भन्दाखेरि 100वटा नामहरू छ। 100वटा नाममध्ये एउटा नाम चाहिँ डिजिएम हो, बुझ्नुभयो नि? एउटा नाम चाहिँ डिजिएम हो, डेजिग्नेटेड ग्रान्ट मेकानिजम, जुन चाहिँ हाम्रो महासचिवज्यूले कुरा गर्नुभयो, साधनाजीले पनि कुरा गरिसक्नुभयो, होइन? किन आदिवासी समुदायलाई नै, आदिवासीको संस्थालाई नै यो लक्षित गरेर आयो भन्दाखेरि संसारको हाम्रो आफन्तहरूले, हाम्रो आदिवासी अग्रजहरूले चाहिँ यो कुरा चर्कोसँग दाताहरूको कानसम्म उठाइदिनु भयो। त्यो एउटा कुरा। अब अर्को चाहिँ यहाँनिर रेड प्लसको कुरा छ। यो रेड प्लस भन्ने अर्को नाम हो, दोस्रो नाम हो। त्योबाट पनि पैसा आउने भयो, वित्त आउने भयो, भुक्तानी आउने भयो, होइन? त्यो कसरी आउँछ, के आउँछ चाहिँ हामी पछि कुरा गर्छौँ, होइन? हाम्रो प्रस्तुति नै छ। तर त्यो रेड प्लस भनेको पनि दोस्रो नाम हो। एउटा डिजिएम भयो भने अर्को चाहिँ रेड प्लस भनेको चाहिँ दोस्रो नाम हो। अब ल, हामीले वातावरण बिगार्यौँ 18औँ शताब्दीदेखि अहिलेसम्म, तिमीहरूलाई हामी वित्त चाहिँ दिन्छौँ, तर के शर्तमा दिन्छौँ, कसरी दिन्छौँ भन्ने डिटेल चाहिँ यो रेड प्लसभित्र हुन्छ, होइन? ल, मैले तपाईँको बाली खुवाइदिएँ, 10वटा गोरुले बाली खायो अथवा घोडाले खायो, तिर्ने भए तर एउटा शर्तमा भन्ने त हुन्छ नि त। कति पाथी तिर्ने, कहिलेसम्म तिर्ने, के दरभावमा तिर्ने भने जस्तै अब जलवायु परिवर्तनको नाममा पैसा आउँछ रेड प्लसको मार्फत, तर त्यसको मापदण्डहरू, त्यसको शर्तहरू के के हो भन्ने कुरा चाहिँ नि हामी त्यसमा छलफल गर्न सकिन्छ पछि। भन्नुको मतलब चाहिँ ओभरअलमा के हो भन्दाखेरि यो संसारमा भइरहेको अहिलेको वातावरणीय जलवायुजन्य परिवर्तनलाई सम्बोधन गर्नुको लागि धनी मुलुकहरूले, औद्योगिक मुलुकहरूले वित्त पैसा चाहिँ दिने भए, तर त्यो दिनको लागि केही तयारी हुनु पर्यो। तपाईँ हामीहरू स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार लगायत जातीय संस्थाहरू तयारी हुनु पर्यो। यही कुराको छलफलको लागि चाहिँ यो छलफल राख्नु भयो जस्तो लाग्छ हाम्रो आरआरएन र नेपाल आदिवासी जनजाति महासङ्घले। मेरो विचारमा योभन्दा बेसी मैले भन्नु पर्दैन। धेरैजना यहाँहरूलाई यो थाहा भएकै कुरा मैले मलाई भनिदिनु भन्नु भएर मात्रै भने हो, तर तपाईँहरू यहाँ आउनुभयो भने धेरै कुरा भन्नुहुन्छ मलाई थाहा छ। हस्, धन्यवाद।
जलवायु परिवर्तनको हिसाबले जल, जमिन र जङ्गल हामी अधिकारको कुरा गरिरहँदा यी सबै नष्ट भएर अब हामी मानव मात्रै होइन, आदिवासीहरू मात्रै होइन, यो नेपालमा जैविक विविधताको हिसाबले भएका वनस्पति जसलाई भेजिटेटिभ डिस्ट्रिब्युसन भनिन्छ र कीटपतङ्गदेखि लिएर विभिन्न जनावरहरूसम्मले बाँच्ने कसरी भन्ने ठाउँमा पुगिसकेको छ। यातना, त्यसको सजाय हामी सिङ्गो यस देशका मात्रै नभएर विश्वकै नागरिकहरूले भोग्न परिराखेको अवस्था छ। त्यसैले यो कार्यक्रम, यस्ता कार्यक्रम धेरै ढिला भइसकेको छ। प्राकृतिक हिसाबले हाम्रो देश यस्तो प्राकृतिकको चाहिँ सबैभन्दा प्यारो भूमि हो, जहाँ संसारको अग्लो हिमालदेखि होचो भूभागसम्म र कुनै पनि ठाउँलाई तपाईँ हामीले 1-2 वर्ष घेराबारा गरेर राखिदिनुहोस्, तपाईँहरूको आसपास मनाङ मुस्ताङ बाहेक हरेक ठाउँमा त्यहाँ आफै कुनै न कुनै बिरुवा उम्रिन्छ, त्यो आफै हुर्किन्छ। संसारका सबै देशहरू यस्ता छैनन्। कुनै पनि बिरुवा त्यहाँ लगेर रोप्नुपर्ने, जगेर्ना गर्नुपर्ने, आफ्नो छोराछोरीलाई जस्तो स्याहार गर्नुपर्ने, अनि मात्रै त्यो रुख बिरुवा हुर्किन्छ। तर यहाँ यो मासतिर हामी पहिला चार कोसे झाडी भन्थ्यौँ, त्यो चार कोसे झाडी अहिले दुई कोसेमा परिणत भएको छ। त्यो अरूले गरे होइन, त्यो चाहिँ हामी नेपालीहरूले नै गरे हो, हामीले सकेका हो। त्यसलाई छोडिदिनुहोस्, आफ्नै खेतबारी छोडिदिनुहोस्, त्यो दुई तिन वर्ष पछाडि एउटा जङ्गलमा परिणत हुन्छ। प्रकृतिको यति प्यारो माटो र भूमि आज हामीले आधुनिकीकरणको नाममा, विकासको नाममा, औद्योगिकरणको नाममा सबै ध्वस्त गरेका छौँ। त्यसमा सबैभन्दा पहिला हामीले कहाँ सिद्ध्याएका छौँ? माटो सिद्ध्याएका छौँ। मैले बेलबारी नगरपालिकामा गएको साल मात्रै 120 ठाउँको किसानहरूको माटो परीक्षण गरेको थिएँ। 120 ठाउँको माटो परीक्षण गर्दा 5 ठाउँको माटो मात्रै तटस्थ माटो प्राप्त भयो। 115 ठाउँको माटो त्यो हाइली एसिडिटी, त्यो एसिडिक माटो। अब भन्नुहोस्, हाम्रो खेतबारी कहाँ सुरक्षित छ? अनि हामीले उत्पादन गर्ने हरेक खाद्यान्नदेखि लिएर सागसब्जीसम्म त्यो कहाँ स्वास्थ्यकर छ? तपाईँ हामीले खाने कुन चाहिँ चिज स्वास्थ्यकर छ? जलवायु परिवर्तनमा सबैभन्दा जमिनको सुरक्षा पहिलो कुरा हो। अनि पानीको हेर्ने हो भने अहिले यो मध्य प्रदेश लगायत यो हाम्रो क्षेत्रमा भइरहेको खरेडीलाई हेर्नुहोस्। म पहिला यही ठाउँमा 2033 सालदेखि अलिक परतिर बसेको, यहाँदेखि यो जङ्गलको क्षेत्रभित्र पानीको स्रोत छ। तर अहिले 2033 सालदेखि यो 2082 सालसम्म आउँदा यस क्षेत्रको 60% सिमसार वा चाहिँ पानी उम्रिने क्षेत्र नष्ट भएर गयो, सुकेर गयो। 60% मेरो सिधा हिसाबले। अब हामीले यो पानीको स्रोतको व्यवस्थापन कसरी गर्ने? यस्ता जे बजेटहरू आउँछन् यिनीहरूको सदुपयोग गरेर यसलाई पुनर्स्थापित कसरी गर्न सकिन्छ?
जङ्गलको हकमा तपाई हामीले वन फाँडनी छोड्यौँ, त्यसलाई सुरक्षित गर्यौँ, त्यो हुन सक्छ। तर पानीको हकमा पुनर्स्थापित गर्ने कार्यक्रमहरू के के हुन सक्छ, यो सचेतना हाम्रो अहिलेको नागरिकहरूमा मैले सबैभन्दा पहिलो महसुस गरेको छु। माटोको संरक्षण कसरी गर्ने? तपाई हामीले खाने सागसब्जीको उत्पादन अहिले हिजो औद्योगिकरण सँगसँगै व्यापारीकरणको सिलसिलामा सबै धनी देशहरूलाई आफ्नो सामान अरू देशमा बेचेर आफू धनी हुने, आफू सम्पन्न हुने, त्यहाँ कुनै किसिमको वातावरण बिग्रियो, त्यहाँको जनजीवन बिग्रियो, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यो कसैले चिन्ता भएन। अहिले हामीलाई चाहिएको यही हो, हाम्रो सांस्कृतिक अवस्था, यसको पुनर्स्थापना र पुनर्संरक्षण कसरी गर्ने। हाम्रो आर्थिक अवस्था हिजो एक किसिमले हामी आफ्नो ठाउँमा हुँदा कति आत्मनिर्भर थियौँ होला, कति थिएनौँ होला, तर अहिले त्यो आर्थिक उत्पादनको हिसाबले बढोत्तरी गरिरहँदा अर्को विनाश के खेपिरहेका छौँ, अर्को विनाश खेपिरहेका छौँ, अर्को घाटा भइरहेको अवस्था छ। अनि जसले गर्दा आदिवासीहरूको, समग्र नेपालीहरूको सांस्कृतिक परिवर्तन भएको छ, स्खलन भएको छ। परिवर्तन पनि त्यो माइनसमा छ, स्खलन भएको छ। हामीले हाम्रो सांस्कृतिक पहिचानहरू गुमाइरहेका छौँ, हाम्रो सामाजिक पहिचानहरू गुमाइरहेका छौँ। त्यस अन्तर्गत यस्ता कार्यक्रमहरूले हामीले कसरी त्यसलाई पुनः संरक्षण गर्न सक्छौँ, योतर्फ पनि हामीले ध्यान दिन आवश्यक छ। त्यो सँगसँगै यो जल, जमिन र जङ्गलको सदुपयोगबाट हरेक आदिवासीहरूको आर्थिक अवस्थालाई सुधार गर्ने कार्यक्रम के हुन सक्छ? मैले नगरपालिकाको प्रमुख भइसकेपछि एउटा कुरा बहुत खोजेँ। बेलबारी नगरपालिका 11वटा वडा छ, त्यसमध्ये 7वटा वडा चाहिँ जङ्गलसँग जोडिएको छ, तराईको चारकोसे जङ्गलसँग जोडिएको छ। मैले वन विज्ञान अध्ययन गरेका साथीहरूलाई सोधेँ, तपाईँहरूको यो वनले जनताको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक अवस्था सुधार गर्ने के के कुन कुन रुख बोट बिरुवा हो, वातावरणको हिसाबले कुन कुन बोट बिरुवा हो, पानीको संरक्षणको हिसाबले कुन कुन बोट बिरुवा हो, औषधिको हिसाबले कुन कुन बोट बिरुवा हो, यो मलाई दिनुहोस्। तर वन विज्ञान गरेका साथीहरूले पनि त्यो कुरा दिन सकेनन्। 3 वर्ष लगाइसकेपछि मैले मौरीसँग सम्बन्धित एउटा डाटा भेटेँ। यो जुन वनको स्रोतको मह अहिले 1100-1200 रुपियाँ केजीमा बिक्री हुन्छ। तोरी वा चाहिँ किसानहरूले उत्पादन गरेको मह 500-700 रुपियाँ किलोले उत्पादन हुन्छ हाम्रो क्षेत्रमा। अलि मासतिर सेरेनाको 1500, 1600देखि 2200 हुन्छ। त्यो वन स्रोतमा हाम्रा आदिवासी वा चाहिँ त्यस क्षेत्रका लोकल किसानहरूलाई मौरी पालन दिने हो भने असोजदेखि कार्तिक, मङ्सिर, पुस यो 3 महिना मौरी स्रोत भेट्दैन रहेछ। बाँकी माघदेखि असोजसम्म कन्टिन्यू कुनै न कुनै किसिमको वनको स्रोत चाहिँ त्यसले प्राप्त गर्दो रहेछ। हामी कृषि प्रधान भनिरहेका छौँ। कृषि प्रधान भनिरहँदाखेरि त्यो वनलाई हाम्रो कृषक आदिवासीहरूले कसरी उपयोग गर्ने? खालि ठुलो काठ काट्ने, बेच्ने, धनी हुने, त्यही मात्रै हो? होइन। हाम्रो त्यहाँ संस्कृति पनि छ। कैयौँ चिजहरू त्यहाँ सब्जीको रूपमा खाने बोट बिरुवाहरू छ, फलहरू छ, हामी प्रयोग हुन्छ। यहाँ हाम्रो धिमाल आदिवासीको विकास केन्द्रबाट उपस्थित हुनुभएको छ। धिमाल जातिहरूले एक किसिमको घ्याङसिङ, जसलाई चाहिँ हामीले सबैले बुझ्ने भाषामा जाँड भन्छौँ, तर त्यो प्रयोग गर्नका निम्ति उहाँहरूले बर्रोको दाना अनिवार्य छ। त्यो वनसँग हाम्रो रिलेसन र हाम्रो संस्कृति जोडिएको कुरा, त्यो बर्रो बिना घ्याम्सी नै बन्दैन, त्यसको दाना चाहियो। अनि त्यो आफैमा उत्पादित भइसकेपछि त्यो बर्रोको जुन चाहिँ औषधिजन्य छ त्यसको प्रयोगले मान्छेको जीवनलाई नै हाम्रा रैथाने खानाहरूभित्र प्रयोग गरी आएका स्वास्थ्यकर खानेकुराहरू जति पनि आदिवासीहरूले आफूले खाइरहेको कुराहरूभित्रको क्यालकुलेसन के हो, त्यसको शरीरको हामीलाई के फाइदा हुन सक्छ, त्यसतर्फको उत्पादनहरू के हो। अहिले त्यसको सट्टा हामीलाई धेरै उत्पादन हुने तुरुन्तै चाहिएको छ, त्यसको बिउ पनि राख्न नसक्ने, बिउ पनि किन्नै पर्ने, त्यो पनि विदेशकै ठुला बडा कम्पनीहरूकै निम्ति बिउसम्म खरिद गर्नुपर्ने, त्यो बिउ बन्द भयो भने हाम्रो खेत बाँझै हुने। यसरी हाम्रो उत्पादनमा आर्थिक क्षेत्रमा समेत अहिले प्रत्यक्ष रूपमा हामीमाथि चाहिँ एक किसिमको दोहन भइरहेको अवस्था छ। तर हामी केमा खुसी हुन्छौँ? अहिले धेरै उत्पादन भयो, यो चाहिँ लाउँदाखेरि धेरै उत्पादन हुँदो रहेछ भनेर। अनि त्यसभित्रको हाम्रो सांस्कृतिक खानेकुराहरू धिमाल र थारूहरूभित्रै चिचर चिचिरी भन्छ, त्यो आनन्दी धानको चामलबाट बन्छ। अब त्यो थोरै फल्छ, त्यो नलाउने। हाम्रो कल्चर हामीले बेच्न नसक्ने, कल्चरबाट हाम्रो जीवन यापन गर्न नसक्ने अवस्था सिर्जना भयो। हाम्रो कल्चर चाहिँ हामीले बेच्न सक्नुपर्छ बचाउनका निम्ति। पहिचान भनेको यो हो भन्ने मलाई लाग्छ। हाम्रो संस्कृतिलाई उत्पादनसँग जोड्नु पर्यो, आम्दानीसँग जोड्नु पर्यो। हाम्रो यो कार्यक्रमहरूले त्यस्तो हामीलाई दिन सक्छ कि सक्दैन? त्यो उत्पादनसँग जोडिनु पर्यो त्यो कुरा। यो चाइनिज, जापानिज चाउमिन र मोमो चाहिँ हामी बेच्न सक्ने, हाम्रो चिज हामीले खाइल्याएको बनाइल्याएको हाम्रो पुर्खाहरूको चिज चाहिँ हामीले किन बेच्न नसक्ने? त्यस्तो पसल वा होटल त्यस्तो चिजहरू चाहिँ किन हामीले सञ्चालन गर्न नसक्ने? यो कुरा बुझाउन बहुत गाह्रो छ। बेलबारी नगरपालिकामा धिमाल जाति, राजवंशी, खवास र चौधरी जातिहरू आदिवासीहरू, त्यहाँको स्थानीय पुराना आदिवासीहरू हुनुहुन्छ। मैले उहाँहरूलाई यस सम्बन्धी धेरै 3 वर्ष भनिसकेँ, अहिलेसम्म कोही पनि तयार हुनुभएको छैन। तपाईँहरू एउटा भक्का बगिया चिचर सहितको स्ट्यान्डर्ड राम्रो टेबलमै बसेर खान सक्ने गरेको होटल खोल्नुहोस्, म लगानी गरिदिन्छु नगरपालिकाको तर्फबाट, तपाईँहरूलाई बिउ पुँजी म दिन्छु। अहिलेसम्म तयार हुनु भएन। उहाँहरू बरु त्यो मोमो र थुक्पा बेच्न तयार हुनुहुन्छ, तर त्यो चिज हाम्रो यहाँतिर पनि धेरै बिक्री हुन्छ, तराईका साथीहरूलाई थाहा छ, धेरै सामुदायिक काम गर्नुहुन्छ। हाम्रा दिदीबहिनीहरूले त्यो दोबाटोमा बसेर जाडोमा भक्का बेचेको सबै खानुहुन्छ, तर त्यही भक्कालाई यस्तै राम्रो टेबलमा बसेर खाने परिस्थिति हामीले किन सिर्जना नगर्ने? मैले 3 वर्ष भने अहिलेसम्म तयार भइदिनु भएन। त्यसैले यो हाम्रो जल जमिनको माथिको अधिकारको कुरा मात्रै होइन, कार्यक्रम कसरी बनाउने, कसरी दिने, के गर्ने र जसबाट हाम्रो पहिचान स्थापित हुन सक्छ। नीतिगत रूपमा हामीले कस्तो नीति बनाउनुपर्छ, सबैको तलबाट फिडब्याक आउनुपर्छ, सुझाव आउनुपर्छ। त्यही भएर हामीले बेलबारी नगरपालिकामा 2 वर्ष लगाएर एउटा प्रोग्राम सुरु गरेका छौँ। यहाँ आदिवासी जनजाति महासङ्घको महासचिव लगायत प्रदेश र जिल्लाका साथीहरू हुनुहुन्छ। त्यहाँ धिमाल जातिहरूको, धिमाल, मोरङ र झापा, त्यसमा पनि मोरङको सबै होइन, बेलबारी नगरपालिका, कानेपोखरी, उर्लाबारी, यो 3टा पालिकामा मात्रै हो। त्यहाँ पाइने धिमाल जातिको संरक्षणको निम्ति धिमाल जातिहरूको जुन चाहिँ 150 घरको एउटा बसोबास क्षेत्र छ, एकै ठाउँ छ, त्यो 10 नम्बरमा पर्छ। त्यसलाई चाहिँ जीवित सङ्ग्रहालयको आधारमा हामी त्यो कार्यक्रम बनाएका छौँ। त्यसको निम्ति एउटा तयार भइरहेको अवस्था छ। त्यसको अहिले डिपिआरसम्म हामीले गरिसकेका छौँ। त्यसबाट उहाँहरूको भाषा, उहाँहरूको संस्कृति र उहाँहरूको हरेक चिजको जगेर्ना गरेर कालान्तरसम्म सबै कुरालाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ। अहिले जति अल्पसङ्ख्यक जातिहरू, अति अल्पसङ्ख्यक जातिहरूले आफ्नो भाषा, धर्म, संस्कृति सबै लोप हुने अवस्थामा पुगिसक्यो। एकातिर जलवायु परिवर्तनको मार हामी सबैले खेप्न परिरहेको छ, अर्कोतिर हामी सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा आफ्नो पहिचान सबै नष्ट गरिरहेका छौँ, अतिक्रमित भएर अवस्था रहेको छ। त यो स्थानीय सरकारहरूले नै र तीन तहको सरकारले नै गर्नुपर्ने कामको रूपमा मैले चाहिँ महसुस गरेको छु। त्यसैले यो जलवायु परिवर्तनको शिकार जसरी भइरहेका छौँ, म सङ्खुवा सभामा जन्मेको मान्छे, त्यो चिचिला भन्ने डाँडामा पुग्दाखेरि म यहाँ 33 सालमा बस्दा हरेक दसैँमा जान्थेँ। त्यहाँ असोजमा त्यो डाँडामा पुग्दा वरिपरि सबै सेताम्मे हिउँ हुन्थ्यो। तर अहिले लगभग 30 वर्षदेखि त्यो डाँडाबाट हिउँ चाहिँ मकालु हिमालमा मात्रै देखिन्छ। अरू पहिलाका बचपनमा देखेका सेता चुचुराहरू, टाकुराहरू कुनै पनि हिउँ छैन। तपाईँहरूले बेतना देख्नु भएको छ। बेतनाका त्यहाँ बस्ने समितिदेखि लिएर सबै साथीहरू यसपालि अचम्मित भए। यतिको वर्ष भयो यो बेतनाको पानी यति धेरै सुकेर गएको देखेन। मैले गएर नापेँ, त्यो पोखरी चाहिँ गहिराई कति सुक्यो भन्दा 3 फुट 2 इन्चीमा आफूले नापेँ, मैले फिता लाएर नापेँ। अब हेर्नुहोस्, हामी औद्योगिकरण गर्ने राष्ट्रहरू धनी भए, सम्पन्न भए, सुखी भए, तर आज हामी त्यसको शिकार भएर हाम्रो यस्ता सिमसार, नदी, हिमाल भएको जुन चाहिँ भेजिटेटिभ डिस्ट्रिब्युसनको हिसाबले पहिला यहाँ संसारका बोटानिस्टहरूले नेपाललाई चाहिँ यो showroom of the Nepal is the showroom of nature भन्छ। कैयौँ मान्छे हाइट अनुसारको वनस्पति नपाएर यहाँ सबै एकैतिर सोरुम, सर यो चाहिँ नेचरले नै सोरुम बनाए जस्तो भन्थे। पानीको जलचरदेखि लिएर माथि हिमाली भेगसम्मको जनावरहरूको बिच हिसाबले जैविक विविधता अब त्यो सबै नष्ट भइसक्यो। आदिवासी, तराईका आदिवासीहरूले खाने घोँघीहरू अब प्राप्त हुन छोड्दैछ। गङ्गटार सबै नष्ट भइसक्यो। त्यहाँ पाइने विभिन्न प्रकारका माछाहरू नष्ट भइसक्यो। अब यी सबै पुनर्सञ्चालन, पुनर्स्थापित गर्ने आधार के हुन सक्छ, यो चुनौतीको विषय छ। त्यति मात्रै होइन, यही ठाउँमा बस्दा, यो ठाउँमा जतिखेर म बसेँ, बिजुली नभएको ठाउँमा बिजुली नहुँदा पनि हामी टिक्थ्यौँ। अहिलेको तापक्रम त्यतिखेर धेरै ज्यादा भनेको तापक्रम 35 डिग्री हुन्थ्यो, अहिले 40 डिग्री यहीँ माथि खेप्न परेको छ। वर्षा प्रणाली यतिखेरको समयमा चाहिँ पूर्वबाट हुरुरुरु हावासहित पानी पर्थ्यो, अहिले त्यो पानी, त्यस्तो पानी कहाँ पर्छ थाहा छैन। पानी एकैचोटि पर्यो भने ओहिरिए जस्तो पर्छ, 8-10 महिनामा एकपटक पर्छ। त्यो वर्षा प्रणाली जुन सिस्टममा जसरी आउनुपर्ने हो त्यही हिसाबले अन्डरग्राउन्ड रिसोर्स वाटर पनि घटिसक्यो। म आफै निर्वाचित भएर आइसकेपछि मैले 200 भन्दा बेसी सेलो ट्युबवेल, एउटा ट्युबवेलले चाहिँ 4 बिघा सिन्चित हुन्छ वितरण गरेको। केही साथीहरूले 30 फुट 40 फुट गाड्नु भएछ, केहीले 60-70 फुट गाड्नु भएछ। यो साल यतिखेर 30-40 फुट जसले गाड्यो उसकोमा पानी आउन छोड्यो।
धरती मुनिको पानीको लेभल समेत सुकेर गयो। अब भन्नुहोस्, हाम्रो जीवनको रक्षा कहाँ छ? यस्तै खडेरी गइसकेपछि हैन, हामीलाई बाहिरबाट आएको यो ग्रान्टले कति कति बचाउँछ? मेरो प्रश्न यहाँ हो। मारिसकेपछि, भक्कु कुटिसकेपछि, पीडा दिइसकेपछि ला औषधि खा खा भनेर पैसा दिए जस्तो भइराखेको छ। यसको यति मात्रै हो, हाम्रो आवाज त्योभन्दा माथि पुग्न पर्छ कि पर्दैन? यो अहिले जति आइराखेको छ, it is not enough. यसको पीडा इकोसिस्टमको दृष्टिकोणले हेर्ने हो भने अत्यन्त पीडादायक छ। इकोसिस्टम नै जब कोल्याप्स हुन्छ अनि तपाईँ हामीले बाँच्ने नयाँ तरिका खोज्नुपर्ने अवस्था हुन्छ। हाम्रो सामाजिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अवस्थालाई ध्वस्त गरिसकेपछि अब हाम्रो पहिचान कहाँ रहन्छ? यो मेरो बुझाइ हो। धेर भयो भने हैन, अब आदिवासी जनजाति महासङ्घका साथीहरू लगायत यो डोनर एजेन्सीहरूसँग हामीले विभिन्न सरकारी तहबाट समेत यो आवाजलाई कहाँसम्म पुर्याउनु पर्ने हो। अर्को पनि एउटा कुरा, यो धेर भयो भने पनि यसलाई धेर भयो मान्नु होला। कैयौँ बजेट आउँछ, माथि माथि सकिन्छ, तलको आधारभूत तहमा आदिवासीहरूको ठाउँमा पुग्दैन। यो सबभन्दा दुःखदायी कुरा हो। त्यसैले जसको लागि आएको त्यो ठाउँमा कसरी पुर्याउने भन्ने कुरा चाहिँ हैन, हामीले त्यो पनि कहाँ बोल्नुपर्ने, कहाँ खोज्नुपर्ने, यो पनि आवश्यकता छ। म यो दुई दिनको कार्यक्रमको हिसाबले यहाँ जति आदिवासी जनजाति महासङ्घको विभिन्न तहका साथीहरू आउनु भएको छ, तपाईँहरूले हैन आफ्नो कुरा राख्नु नै हुनेछ। यसलाई उपलब्धिमूलक ढङ्गले अनि शिक्षाप्रद ढङ्गले यो गोष्ठी दुई दिनको कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ। त्यसका निम्ति हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यहीँ इटहरी सुनसरी। म चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालबाट प्रतिनिधि। धन्यवाद।
इटहरी वार्ड नम्बर 9। म आदिवासी जनजाति महासङ्घ प्रदेशको सदस्य र नेवार दबु केन्द्रीय सदस्य। धन्यवाद।
सबैमा नमस्कार, जोजोलोपा। म अमला श्रेष्ठ, इटहरी 9 निवासी। म नेवाः देय् दबू केन्द्रीय पार्षद। धन्यवाद।
नमस्कार, म अमृता सुब्बा, म इटहरी हो। राष्ट्रिय सहकारी ब्याङ्कबाट म यहाँ उपस्थित भएको छु। धन्यवाद।
वीरेन्द्र श्रेष्ठ मास्के, घर सुन्दरबगैँचा 8 सलकपुर, नेवाः देय् दबू केन्द्रीय प्रतिनिधि र नेपाल आदिवासी जनजाति मोरङ जिल्ला सचिव।
झापा र म यही संस्थाबाट चाहिँ उपस्थित भएको। धन्यवाद।
सम्पूर्णमा नमस्कार। गोर लागे।
म पान्तावा राई हो। म किराँत राई आयोपाको केन्द्रीय सदस्य, भाषिक संस्था किराँत राई पान्तावा खिमको केन्द्रीय अध्यक्ष।
पृथ्वीको उत्पत्तिकालदेखि नै यसको बनोट, जलवायु तथा मौसममा क्रमिक रूपले परिवर्तनहरू हुँदै गए र विभिन्न विकासक्रम पार गर्दै हामी आजको वर्तमान अवस्थामा आइपुगेका छौँ। विकासकै क्रममा पश्चिमका अधिकांश राष्ट्रहरूको आर्थिक स्थिति निकै मजबुत बनेको छ भने अल्पविकसित राष्ट्रहरू विकासको गति लिन आतुर छन्। यी विकासका गतिसँगै मानव सिर्जित क्रियाकलापका कारण वातावरणीय समस्या दिनानुदिन जटिल हुँदै गइरहेको छ। हामीले आजभोलि धेरै सुन्ने गरिएको जलवायु परिवर्तन पनि मानव सिर्जित क्रियाकलापकै उपज हो।
जलवायु परिवर्तन र यसको असरबारे धेरै नै चासोको विषय रहिआएको छ। असामयिक ऋतु परिवर्तन हुने, कतै धेरै पानी पर्ने, कतै खडेरी पर्ने, गर्मीको मौसम सुक्खा र लामो हुने, बाढी पहिरो, असाधारण जाडो र गर्मी हुने, हिमतालहरू फुट्ने, सधैँ हिउँले ढाकिने हिमाल पनि नाङ्गो देखिने, पारिस्थितिकीय प्रणालीमा असन्तुलन आउने आदि कारणहरू जलवायु परिवर्तनका सूचकहरू मानिन्छन्। विविध प्रकारको भौगोलिक बनोट, कमजोर भौगोलिक संरचना र संवेदनशील प्राकृतिक वातावरणका कारण नेपाल जलवायु परिवर्तनको असरप्रति अति संवेदनशील छ। अन्य देशको तुलनामा हाम्रो देशको विशिष्ट भौगोलिक अवस्थाका कारण पनि हिमाली, पहाडी, चुरे भावर तथा तराई सबै क्षेत्रमा जलवायु परिवर्तनको नकारात्मक प्रभावका सङ्केतहरू द्रुत गतिमा देखिन थालिसकेका छन्। जलवायु परिवर्तनले विशेष गरी नेपालका हिमनदी, जलसम्पदा, कृषि, वन तथा जैविक विविधता र जनस्वास्थ्यमा नकारात्मक प्रभाव पारेको पाइन्छ। पृथ्वीको सरदर तापक्रम वृद्धि दरभन्दा नेपालमा कैयौँ गुणा बढीले वृद्धि भइरहेको छ। नेपालको वार्षिक औसत तापक्रम 0.06 डिग्री सेल्सियसका दरले बढ्दै गइरहेको छ। यसो हुनाको कारण वायुमण्डलमा रहेको केही ग्यासहरू, जसलाई हरितगृह ग्यास भनिन्छ, जुन आवश्यकताभन्दा धेरै बढ्दै जानु हो। हाल हरितगृह ग्यासका रूपमा परिचित छवटा ग्यासहरू carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, perfluorocarbon, hexafluoride रहेका छन्। यी मध्ये सबैभन्दा ठूलो अंश ओगट्ने कार्बन डाइअक्साइडको वृद्धि सबैभन्दा बढी भएको छ। पृथ्वीको वायुमण्डलमा रहेको हरितगृह ग्यासले काँच वा प्लास्टिकको जस्तै काम गरिरहेको हुन्छ। यसले सूर्यबाट आउने प्रकाश र तापलाई सजिलै छिर्न दिन्छ। यसरी छिरेको ताप र प्रकाश जमिनमा पुगेपछि यसको केही भाग जमिन, पानी र बोट बिरुवाले सोस्छन् भने धेरैजसो आकाशतिरै फर्किन्छ। यसरी फर्किएर गएको प्रकाश र तापलाई हरितगृह ग्यासले रोकेर राख्ने हुनाले पृथ्वी न्यानो र तातो हुन्छ। यही प्रक्रियालाई हरितगृह प्रभाव भनिन्छ। विगत 100 वर्ष यता वायुमण्डलमा हरितगृह ग्यासको मात्रा अकल्पनीय रूपमा बढ्दै गइरहेको छ। यो प्राकृतिक नभई मानव सिर्जित र अस्वाभाविक प्रक्रिया हो। वायुमण्डलमा जति जति हरितगृह ग्यासको मात्रा बढ्दै जान्छ, त्यही अनुपातमा यी ग्यासहरूले सूर्यको तापलाई बढी रोकेर पृथ्वीलाई तातो बनाइराखेका हुन्छन्। यसैलाई पृथ्वी ताप्ने प्रक्रिया वा विश्व उष्णीकरण अर्थात् ग्लोबल वार्मिङ भनिन्छ र यसबाट आउने परिवर्तनलाई जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज भनिन्छ। यही कारण आज पृथ्वीले जोखिमपूर्ण समस्याको सामना गर्दै आइरहेको छ। एकातिर हरितगृह ग्यास बढी हुन गएमा नाना थरीका उपद्रवहरूको सिर्जना हुने सम्भावना रहेको छ भने अर्कोतिर यस पृथ्वीमा हरितगृह ग्यासको प्रभाव सन्तुलित मात्रामा नभए यो पृथ्वी बस्ने लायक रहँदैन। तसर्थ यस पृथ्वीलाई सन्तुलित हरितगृहको आवश्यकता पनि अपरिहार्य रहेको छ। मानव सिर्जित विभिन्न क्रियाकलापहरू खास गरी।
कार्बन डाइअक्साइडको उत्सर्जन चाहिँ बेसी भयो संसारमा हो। के गर्यो भन्दाखेरि यो डल्लो हामी बस्ने पृथ्वीलाई चाहिँ, यो ग्लोबलाई चाहिँ नि यसरी आगो जस्तो तातो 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 हुँदै लग्यो भनेर चाहिँ भनेको छ। कसले भनेको छ भन्दाखेरि चाहिँ फेरि विज्ञानले भनेको छ, होइन? यो चाहिँ विज्ञानले भनेको कुरा। यो सिङ्गापुरको एउटा युनिभर्सिटीले, विश्वविद्यालयले अनुसन्धान गरेर निस्केको निष्कर्षले चाहिँ के देखायो भन्दा हामीसँग पोइन्टर त छैन होला, मैले ल्याउनु बिर्सेँ। तपाईँको पहिला चाहिँ नि हाम्रो औसत तापक्रम चाहिँ अलिक कम थियो भने निलोले चाहिँ कम देखाउँछ, रातो रातो चाहिँ अलि बेसी हुँदै गएको भन्ने देखाउँछ होइन। भनेपछि चाहिँ नि क्रम हेर्ने हो भने त निलोतिर त झर्याएरै हुन्छ, बिचबिचमा अलिअलि निलो भएको रहेछ, तर चाहिँ नि रातोदेखि नि गाढा रातोतिर चाहिँ नि भाइले केही आशा देखाउनु भयो, मसँग पोइन्टर छ जस्तो गर्नु। चाहे क्यानेडियन होस्, चाहे अस्ट्रेलियन होस्, चाहे नेपाली होस्, चाहे चाहिँ इथोपियन होस् होइन। अब के गर्ने त भन्ने एउटा मन्थन गर्नु पऱ्यो कि। अघि मैले भने जस्तै त्यो मन्थन कहिले सुरु भयो भन्दाखेरि चाहिँ 1992, सन् 1992मा चाहिँ ब्राजिलको रियो भन्ने सहरमा चाहिँ संयुक्त राष्ट्रसङ्घले एउटा ठुलो सम्मेलन गर्यो। अब यस्तो छ त अवस्था त, तिमीहरूकोमा छ कि छैन भन्दाखेरि त छ, नेपालको यो अवस्था हो कि होइन हो, इन्डियाको हो कि होइन हो, संसारभरिको हो भने अब केही न केही त गर्नु पर्यो भनेपछि के गर्न थाले भने यो महासङ्घीय अन्तर्गत चाहिँ यसरी छलफल गर्न थाले। प्रत्येक वर्ष चाहिँ छलफल हुन्छ यसरी संयुक्त राष्ट्रसङ्घमा होइन, पक्ष राष्ट्रहरूको। अनि होइन इभन हाम्रो चाहिँ पालिकाहरूको निर्णयहरू पनि कुनै कुनै बेला चाहिँ अधुरो हुनसक्छ, अपुरो हुनसक्छ भनेर नागरिक समाजको खबरदारी चाहिँ त्यस्ता सम्मेलनहरूमा पनि यस्तो विशाल हुन्छ। तपाईँको कुनै ठाउँमा चाहिँ यो जल भएको थियो स्कटिस नागरिक समाज हो, स्कटल्यान्डको चाहिँ झन्डा पनि छुट्टै हुँदो रहेछ हेर्नु, ग्रेट ब्रिटेनभित्र स्कटल्यान्डको झन्डा आफ्नै छ। अनि यसरी पुरै पानी परिरहेको थियो, जाडो थियो हिउँदोमा, र पनि पानीमा पनि यसरी र्यालीमा चाहिँ उनीहरूले दबाब दिइरहेको थियो राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई होइन। यो बेला कोरोना पनि थियो, त्यही भएर मास्क पनि लाउनु परेको थियो। अनि साथसाथै नागरिक समाज एउटा ठुलो झुन्ड भयो, त्यहाँभित्र फेरि आदिवासी जनजातिहरू पनि छ क्या, संसारभरिको आदिवासी जनजातिहरू पनि। अघि हाम्रो महासचिवले भन्नुभयो, सुनसरीको अध्यक्षले भन्नुभयो, नगर प्रमुखज्यूहरूले भन्नुभयो कि समाजभित्र पनि विभिन्न वर्ग समुदाय जातिको सवाल कसरी फरक हुन्छ, पीडा कसरी फरक हुन्छ, योगदान कसरी फरक हुन्छ, त्यसलाई चाहिँ नि आत्मसात गरेर मात्रै निर्णयहरू गर भनेर चाहिँ दबाब चाहिँ यसरी संसारभरिको आदिवासी जनजातिहरूले दिन्छ क्या। हामीलाई चाहिँ, मलाई चाहिँ पहिला सुरुमा कस्तो लाग्थ्यो भने नेपालमा हामीले अहिलेसम्म आदिवासी कुरा गरेर बसेका छौँ, युके, अमेरिका, जापान, क्यानाडा त चन्द्रमामा पुगिसक्यो, के के गरिसक्यो भनेर, तर त्यहाँ पनि छ आदिवासी जनजाति। अनि यो डिजिएमकै उहाँहरूकै टिमको जोन्सन भन्ने पनि यहाँ हुनुहुन्छ, उहाँ चाहिँ इक्वेडर। भन्नुको मतलब चाहिँ यसरी सरकारहरूले पनि केही उपाय खोजिराख्नु भएको हुन्छ, साथसाथै नागरिक समाज, त्यसमा पनि आदिवासी जनजाति, महिला सबैले पनि निर्णयहरू चाहिँ सही निर्णय गर्नुपर्छ भनेर दबाब दिइरहेको हुन्छ होइन। यहाँ चाहिँ नि एक आफ्नो स्लोगनसहित चाहिँ यसरी दबाब दिइरहेको हुन्छ। छोटकरीमा भन्नुपर्दाखेरि अब यहाँ हेर्नु भने हामीले यो धनी औद्योगिक मुलुकहरूमा त जनजातिको सवाल छैन होला, उनीहरूले बोल्नु आवश्यक छैन होला जस्तो लाग्छ नि। हाम्रो जस्तो अल्पविकसित देशमा मात्रै होला यो दलितको, महिलाको, जनजातिको, अपाङ्गताको कुरा गर्नुपर्ने बाध्यता भनिन्छ, तर त्यहाँ पनि छ क्या। यिनीहरू चाहिँ सामी आदिवासी जनजाति, नर्वे, फिनल्यान्ड, रसिया, स्विडेन र उसमा चाहिँ नि उहाँहरू बेसी हुन्छ यो यस्तो माथिको भेगमा। उहाँहरूले पनि यो जल जमिन जङ्गलको कुराहरूबाट उहाँहरू पनि आफ्नै देशमा उहाँहरू पनि पीडित भएको र उहाँहरूले नै यसरी कुरा उठाउँछ। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो सबै अहिले अब हामीले पछि जे कुरा गर्छौँ नि यसको अन्तर्राष्ट्रिय पृष्ठभूमि चाहिँ यस्तो छ। अन्तर्राष्ट्रमा त्यो भइसकेपछि हाम्रो राष्ट्र प्रमुखले, सरकार प्रमुखले त्यहाँ गएर चाहिँ आफ्नो देशको अवधारणाहरू राख्नुभयो। त्यही कुरा चाहिँ अब फेरि हामी कहाँ आउँछ क्या हाम्रो देशमा होइन। त्यो भएर चाहिँ यसरी भनेको। यो चाहिँ अलिकति मलाई चाहिँ त्यो एकदम उत्साहजनक, इन्सपिरेसनल भन्छ नि, यो ऊर्जा मिल्ने खालको भएको भएर चाहिँ नि मैले यो फोटो चाहिँ एउटा उदाहरणको रूपमा राखेको। उहाँ चाहिँ युएसको, अमेरिकाको आदिवासी हुनुहुन्छ क्या, उहाँमा मेरी उहाँको नाम, उहाँ बोजू चाहिँ। तर उहाँ त्यो आफ्नो आवाज उठाउनुको लागि हरेक वर्ष उहाँ चाहिँ पनि पुग्नुहुन्छ, सकि नसकी। उहाँ चाहिँ 90 इयर्स चाहिँ पुग्नु लाग्नुभयो। अब हेर्नु त, 90 वर्ष पुग्न लागेको बुढाबुढीहरूलाई पनि पक्का त्यो सवालमा चाहिँ प्रतिबद्धता भइसकेपछि चाहिँ यस्तो हुँदो रहेछ क्या। सरकारले खबरदारी गर्नु, आफ्नै सरकार अरू सरकारले खबरदारी गर्नु चाहिँ उहाँ चाहिँ त्यसरी पुग्नुहुन्छ होइन। अनि उहाँ पनि हो, उहाँ चाहिँ क्यानाडाको आदिवासी हो। अनि उहाँ चाहिँ चिफ हो कि, उहाँ आफ्नो समुदायको चिफ भनेको थारूहरूको यतातिर गहदार गच्छेदार के के भन्छ नि होइन, भने जस्तै, अथवा चाहिँ थकालीहरूको मुखिया भने जस्तै उनीहरू चाहिँ यो आफ्नो समुदायको मुखियाहरू हो होइन। बटघरहरू यो बुढो बुढो मान्छेहरू हेर्नु न, भन्नुको मैले चाहिँ यो त्यो पुस्तालाई कसरी आफ्नो उसको लागि चाहिँ छ भनेर चाहिँ यो फोटो चाहिँ त्यसरी इन्सपिरेसनल राखेको। अनि साथसाथै तपाईँको नेपाल आदिवासी जनजाति महासङ्घले पनि सकेसम्म हाम्रो नेपालको आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्ने कोसिस गरिरहेछ होइन। यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ बाकुमा हो, जहाँ अघि हाम्रो राष्ट्रपतिले रामचन्द्र पौडेलले भाषण गर्नुभएको थियो नि, त्यही बेलामा चाहिँ थियो। अनि उहाँ जोन्सन डिजिएमको सदस्य नै भनौँ न। यसरी हामीले उठाउने गर्छ होइन। यो संसारभरिको जनजातिहरूले चाहिँ यो चाहिँ एउटा सेलिब्रेसन के थियो भन्दाखेरि यो आदिवासीको अधिकार चाहिँ जलवायुजन्य कार्यहरूमा चाहिँ सम्मान गरिन्छ भन्ने एउटा निर्णय गरेको थियो कि उनीहरूले। त्यो गर्दाखेरि चाहिँ नि यो सबैजना खुसी मुद्रामा देख्छ नि त होइन। त्यही हो। अब यसलाई म लामोमा जाँदिनँ होइन, यो पछि कुरा गरौँला। तर अब के छ भन्दाखेरि हाम्रो टपिकमा चाहिँ नि यो रेड प्लस भन्ने कुराहरू यहाँ चाहिँ एकदम स्पेसिफिक उहाँले दिनुभएको भएर, हाम्रो आरआरएनबाट दिनुभएको भएर अब यसको पृष्ठभूमि चाहिँ उहाँ अन्तर्राष्ट्रमा यस्तो छ। अब हामी चाहिँ यो डिजिएम रेड प्लसतिर अलिक साँघुरो गरेर म चाहिँ नि यहाँहरूलाई थोरै सेयर गर्छु होइन। ए त्यो देखाउँ नत्र उसो भए यो फोटोदेखि म यहाँलाई गर्छु। अब यो भनेको यो फोटो चाहिँ संसारमा चाहिँ नि 7वटा सांस्कृतिक युएनको संयुक्त राष्ट्र सङ्घीय सांस्कृतिक क्षेत्र भनेर 7 युएन कल्चरल रिजन भनेर आदिवासीहरूलाई चाहिँ 7वटा क्षेत्रमा चाहिँ हामी विभाग मतलब वर्गीकृत आफैले व्यवस्थित गरेका छौँ कि एउटा रसियाको आदिवासी जनजातिहरू, अनि अर्को आर्टिक क्षेत्रको आदिवासी जनजातिहरू, अनि नर्थ अमेरिका। आर्टिकमा चाहिँ के के पर्छ भन्दाखेरि नर्वे, स्विडेन, फिनल्यान्ड, अनि यो माथिको छ आर्टिक रेखा भनेर हामीले ग्लोबमा पढ्थ्यो नि, त्यहाँभित्रको पर्छ। अनि नर्थ अमेरिकामा चाहिँ क्यानाडा र युएस, ल्याटिन अमेरिकामा चाहिँ दक्षिणी अमेरिकाको सबै पर्छ, अनि अफ्रिका, अनि एसिया भइहाल्यो, अनि प्यासिफिक भनेपछि न्युजिल्यान्डहरू, अनि यता भानुवातु, पपुवा न्युगिनी तिनीहरू। यो संसारभरिका उठाउँदै आएको कुरा भनेको चाहिँ आदिवासी जनजातिहरूको अधिकार अथवा आदिवासी जनजाति भनेको चाहिँ विशिष्ट र सामुदायिक सामूहिक अधिकार। यो चाहिँ नि राईको कुनै सवाल छ भने म एकजना व्यक्तिले उहाँले अथवा यहाँ थुप्रै राईहरू त सुने एक दुईजना
सबैले बोल्दाखेरि त यो साइड मात्रै कन्टिन्यू हुँदाखेरि पनि लामो जान्छ कि, छोटो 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 15-20 मिनट अहिले इन्ट्रेक्सन केही छ भने।
छ, त्यो ठाउँसम्म अहिले पुग्न सकेका छैन। त्यसको लागि चाहिँ अब आदिवासी जनजाति महासङ्घ हाम्रो केन्द्रीय समिति हुनुहुन्छ, हामी त जिल्लामा छौँ, यसको विभिन्न चाहिँ तपाईँको सङ्गठन छ, प्रदेशमा छ, जिल्ला नगर वडाहरूमा पनि छन्। त्यो आदिवासी जनजातिहरूको नाममा आएको त्यही संस्थाले आफ्नो चाहिँ अधिकारको लागि अथवा त्यो जलवायु परिवर्तनबाट पीडित भएको आदिवासी जनजातिहरूले आफैले लगानी गरेर गर्न पाउने विषयलाई हामीले अलिकति जोड दिनुपर्छ कि आदिवासी जनजातिको नाममा पैसा आउँछ, तर त्यो स्थानीय सरकार मार्फत प्रदेश सरकार केन्द्र सरकारले बजेट बनाउँछ, तर जो पीडित जनजाति आदिवासी हो त्यो ठाउँमा बजेटै पुग्दैन। यसको लागि हाम्रो आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिले यसको केही पहल गर्नुपर्छ कि भन्ने मेरो अपेक्षा। हस्, धन्यवाद।
को कारणले हो, यो अलिकति प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
विपदले सबैभन्दा बढी कोही जोखिममा छ भने त्यो अपाङ्गता भएका व्यक्तिहरू छन् र उनीहरूको लागि यो कार्यक्रममा केन्द्रीकरण गरेर जस्तो गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि नै भनेर चाहिँ त्यस्तो कार्यक्रमहरू, केही ठोस कार्यक्रमहरू यो कार्यक्रमले सम्बोधन गर्छ कि गर्दैन? मलाई लाग्छ यो कार्यक्रमले अलि बढी आदिवासी जनजाति र स्थानीय मात्रै भनिराखेको छ, तर खास सीमान्तकृत वर्गभित्र चाहिँ अपाङ्गता भएका व्यक्तिहरू त्यो भित्र पनि पर्ने गर्छन् र ती व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखेर बनाइएको कार्यक्रमले मात्रै वास्तविक रूपमा चाहिँ त्यो दिगो व्यवस्थापन हुन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसो हुँदा यो बजेट ल्याउने, यसलाई कसरी कार्यक्रमहरूमा ती कार्यक्रमहरू सम्बोधन गर्न सकिने, यो वनको संरक्षण र दिगो व्यवस्थापनमा अपाङ्गता भएका व्यक्तिहरूको चेतना अभिवृद्धि कसरी गर्ने, उनीहरूको आयार्जनसँग उनीहरूको पहुँचयुक्ततासँग कसरी जोड्ने भन्ने कुराहरूलाई हामीले जोड्न आवश्यक छ। र यो विपद व्यवस्थापनसँग पनि यो कुराहरूलाई चाहिँ जोड्नुपर्छ होला सँगसँगै भन्ने मेरो चाहिँ सुझाव छ। धन्यवाद।
सस्टेनेबल बनाउने वा त्यो ग्रान्ट चाहिँ निडी पिपुल अथवा तल इन्डिजिनियस पिपुलको पनि ग्रास रुटमा आइपुग्ने भन्ने यो विषय छ। अहिले सुरुमा पनि मैले नि भनेको थिएँ, यो त 28, 29, 30 को 30औँ अब हुँदैछ, 29औँ कोप सकिसक्यो। कन्फरेन्स अफ पार्टिज भन्छ, यो चाहिँ संसारभरको राष्ट्र प्रमुखहरूको सम्मेलन हो। यो कोप भनेको चाहिँ कन्फरेन्स अफ पार्टिज। त्यो कोप जहाँ जहाँ हुन्छ सबैभन्दा बढी रसाकसी हुने विषय यही छ। ठुल्ठुलो माथि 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 मात्रै खालि नीतिमा अहिले छलफल चलिरहेछ। त्यसको बेनिफिट जो आउँछ, अघि भनेको धनी राष्ट्रहरूले पैसा निकालेर गरिब राष्ट्रहरूमा अथवा जसले यो जलवायु परिवर्तनमा हानि नोक्सानीमा उसले आफ्नो मतलब के भन्छ दोष छैन, त्यस्तो राष्ट्रहरू, निर्दोष राष्ट्रहरूका जनताहरूलाई बचाउनुको लागि यो कोष हो नि त, जलवायु वित्त वा जलवायु कोष भन्ने चिज। र त्यो कोष अब यस्तो राष्ट्रहरूको पनि यस्तो समुदायमा पुग्न पर्यो जो न्यायोचित वितरणमा हामी सबैको चित्त बुझोस्। हाम्रो कुरा यही हो। त्यही अवस्थामा अहिले टुङ्गाजीले जुन देखाउनु भएको छ, विभिन्न राष्ट्रका चाहिँ नि इन्डिजिनियस पिपुल, लोकल कम्युनिटीका पार्टिजहरू अथवा त्यहाँको उनीहरूको राइट होल्डर पार्टनर्सहरूको प्रतिनिधिहरू त्यहाँ गएर कुरा राखिरहेको हुन्छ। र त्यो विषयमा हाम्रो सरकारले पनि अहिलेसम्म नीति बनाउँदाखेरि सामान्य महासङ्घ त अब राष्ट्रिय सङ्गठन हो, महासङ्घलाई कुनै कुनै बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ बोलाउँछ, तर त्यो एउटा छलफलमा सहभागी मात्रै बनाउँछ। हामी चाहिँ त्यसको स्टेरिङ टिममा बस्नु पर्यो भन्दैछौँ। पहिलो कुरा नीति बनाउँदाखेरि त्यो नियमावलीहरू, एक्सन प्लानहरू, जो निर्देशिकाहरू बन्छ नि, पोलिसीहरू बन्छ नि, त्यो बनाउने टिममा हामी हुनु पर्यो भनिरहेछौँ। त्यो अहिलेसम्म गरेका छैन, उनीहरूले गर्दैन। सरकारकै कोर टिमले गरिरहेको हुन्छ, उनीहरूले विभिन्न एक्सपर्टहरू भनेर हायर गरेर बनाइरहेछन्। अनि बेला बेलामा यसरी नै बहस छलफल चाहिँ गराउँछ। त्यस्तो बेला कहिलेकाहीँ हामीलाई बोलाउँछ। हामीले त आफ्नो कुरा त स्ट्रङली राख्छौँ, तर राखे पनि सरकारले फेरि यो जलवायु सम्बन्धी हाम्रो मात्रै कुरा सुन्दैन। जस्तै यहाँ अपाङ्गता भएको कुरा अघि आयो, अपाङ्गता भएको सङ्घ संस्थाहरू, त्यसपछि बेसिकल्ली बढीभन्दा बढी कृषक, कृषि सङ्गठनहरू, कृषकका सङ्घ संस्थाहरू छ त्यहाँ। अनि यो अहिलेका यो चाहिँ नि जल व्यवस्थापन सम्बन्धी, विभिन्न पानी सम्बन्धी यो चाहिँ नि के भन्छ यो इलेक्ट्रिसिटी सम्बन्धी यताका सङ्घ संस्थाहरू यत्तिकै छ, ऊर्जा सम्बन्धी उनीहरूलाई बोलाउँछ, यता स्वास्थ्यकाहरूलाई त्यत्तिकै बोलाउँछ। त्यसपछि तपाईँको अरू अरू जस्तै ल्यान्ड सम्बन्धी, अब फेकोफोन लगायत एकोफोन एफोन थुप्रै वनसँग सम्बन्धित दर्जनौँ सङ्गठनहरू छ, उनीहरूलाई पनि बोलाउँछ। त्यसपछि अरू नीति क्षेत्रका मान्छेहरूलाई बोलाउँछ, डेभलपमेन्ट पार्टनर्सहरूलाई बोलाइरहेको हुन्छ, विभिन्न सेक्टरल अर्गनाइजेसनहरू, त्यो सयौँ थरीकाहरूलाई बोलाउँछ क्या। त्यहाँ बोलाउँदा चाहिँ त्यसमध्ये हामीलाई पनि बोलाउँछ। अनि बोलाएपछि हामीले पो आदिवासीको कुरा राख्छौँ, अरूले त राख्दैन। हेर्नुहोस् होइन, कृषि क्षेत्र कृषि, वनकाले वन, यता के के स्वास्थ्यको स्वास्थ्य, उता इलेक्ट्रिसिटी हाइड्रोलोजीको त्यता, अर्कोले के अर्कोले के, सबैले आफ्नो आफ्नो राख्छ। अनि राख्दाखेरि के गर्दो रहेछ भने त्यो सबको कुरा चाहिँ सुन्या हुन्छ। अनि अब सुन्दा त उसको त ठेली त ठुलो छ नि त, अनि यो सबै कुरा सुनेर साध्य हुँदैन। मुख्य कुरा के हो भन्दा यो यो हो भनेर उनीहरूका 4-5 जना विज्ञहरू बसेर अन्तिममा त्यो नीति बनाइदिन्छ के। हामीले नउठाएको होइन, उठाइन्छ, तर मेन स्ट्रिम चाहिँ इन्डिजिनियस पिपुलको राइटको कुरा हामी गर्छौँ, तर उसले त्यसलाई मेन स्ट्रिमिङ बनाउँदैन सरकारले। अनि लडाइँ भनेको यहीँ भइरहेछ हाम्रो, बनाउनुपर्छ, किनभने यो त इन्टरनेसनल्ली युनिभर्सल्ली कमिटमेन्ट गरेको कुरा हो नि त। ऊ राष्ट्रपतिज्यूले भाषण ठोक्नु भएको छ, प्रधानमन्त्रीले गएर भाषण, हामी गर्छौँ, हामी यसो गर्छौँ त्यसो गर्छौँ, पैसा दिनुहोस् पैसा दिनुहोस् भन्दै उहाँ भाषण ठोक्ने होइन, उहाँ त्यसरी कमिटमेन्ट गरे हुन्छ। तर यहाँ आएर हाम्रो आदिवासीको अ लेख्न चाहँदैन क्या सरकार चाहिँ।
आदिवासी चाहिँ हराउँछ।
आदिवासी त पुरै हराउँछ। त्यसले गर्दाखेरि यो लडाइँ हाम्रो कन्टिन्यू छ। अब मानवलालजीले जुन खालको समस्या र चिन्ता व्यक्त गर्नु, हामी सबैको त्यो साझा चिन्ता हो। हाम्रो चाहनै त्यही छ, हामीले फिक्स नम्बरमै सबै 100 भनेको छैनौँ, 80% जति पनि जलवायु कोषबाट आउने बजेट छ त्यसको 80% तल ग्रासरुटको जनता तल लोकल लेभलमा पुग्नै पर्छ भनिरहेछौँ हामीले। त्यो पुगेन भने न्यायोचित वितरण हुँदैन। माथि टाठा बाठाहरूले खालि नीति बनाउने के बनाउने नाममा सबै पैसा चाहिँ झुवाम पार्ने, सरकारको प्रायोरिटी कता छ त्यता लगेर पैसा फाल्ने, यो सेक्टरको शीर्षकमै पैसा नजाने, यस्तो भइरहेछ कि। त्यसले गर्दा यो खबरदार भनिरहेछ हामीले। एउटा अब अर्को कसले पो भन्नुभएको थियो त्यसपछि, तपाईँ पछि शेर्पा दाईको कुरा हो। उहाँले चाहिँ नि शेर्पा दाईको कुरा एकदम जेन्युन छ। यो कार्यक्रम कसरी कोशी र के अरे कोशी भन्दैछु, मधेस र लुम्बिनीमा गयो, हाम्रो यतातिर आएन। यो मेरो पनि जहिले विरोध यही हुन्छ। यो जब प्रोजेक्ट एरिया सेलेक्सन गर्दाखेरि हामीलाई थाहै हुँदो रहेछ क्या, त्यो प्रोजेक्ट आउने बेलामा चाहिँ नि अनि हामीलाई ल प्रोजेक्ट यसरी हाम्रो आउँदैछ, त्यसमा के के छ राय सुझावहरू पाउँ भन्छ, भरै यो प्रोजेक्टको डकुमेन्टले चेन्ज गर्न नदिने गरी भइसकेपछि आइपुग्दो रहेछ। अनि मेरो पनि यही प्रश्न थियो माथि डिजिएम जब सुरु भयो छलफल, किन मधेस र लुम्बिनीमा मात्रै? आदिवासीहरूको सबैभन्दा सघन क्षेत्र प्रदेश 1 हो, यो प्रदेश त्यहाँ हुनुपर्ने। मधेस प्रदेशमा साँच्चै भने एकदम कम छ आदिवासीहरू, एकदम कम। रैथाने आदिवासीको रूपमा त्यहाँ धानुक हुनुहुन्छ, दनवार, अनि त्यसपछि थारूहरू, अनि माथि पहाडबाट झरेको अलिअलि तामाङ मगरहरू यस्तो केही हुनुहुन्छ। तर खास त्यहीँको पर्टिकुलर उर्वर क्षेत्रको हिसाबले यहाँ त हेर्नु त, यही झापा मोरङ सुनसरीमा कति हो कति, यहाँ केन्द्रीय स्तरकै यहाँ अध्यक्षज्यूहरू आउनु भएको छ। मेचे छ यहीँ, किसान छ यहीँ, धानुक छ यहीँ, तपाईँको ताजपुरिया छ, राजवंशी छ, दनुवार छ, तपाईँको चाहिँ गनगाई छ। हेर्नु है, त्यो यहीँ मात्रै बस्ने त्यो समुदायहरू त्यति धेरै छौँ यहाँ। अर्को अब पहाडबाट आएको, अरूबाट आएको, यहाँ भुजेल, तामाङ, नेवार, राई, लिम्बू अब यस्तो गर्ने हो भने अब अहिले भनिहाल्यो नि यहाँ चाहिँ नि दर्जनौँ दर्जन आदिवासीहरूको। त्यसले गर्दा सबैभन्दा घनत्व चाहिँ प्रदेश 1 हो। तर हेर्नु त यो परियोजना त्यता गयो। मैले यसमा अब्जेक्सन गरेको थिएँ, तर उनीहरूले के भन्यो भने एउटै लजिक दिएको छ वन मन्त्रालयले, सचिव त्यसको यो हाम्रो स्टियरिङ कमिटीको अध्यक्ष सचिव हुन्छ वनको। मैले यो प्रश्न गर्दाखेरि यो डिजिएम परियोजना जसरी डिजाइन भएर आयो वर्ल्ड ब्याङ्क र सिफको बिचमा, त्यो चाहिँ मधेस र लुम्बिनी प्रदेशमा केन्द्रित भएर आइसकेपछि हामीले त्यही गर्न बाध्य भयौँ भन्छ उसले सिधै, होइन? किन वाइ हामीले त्यही भन्यौँ। तर उसले जब यो कन्ट्र्याक्ट पेपर डकुमेन्ट प्रोजेक्ट डकुमेन्टमै मधेस र लुम्बिनी भइसकेपछि अब त्यहाँ मात्रै हुन्छ, अरू पाइँदैन भनिसकेपछि हामी पनि बाध्य भयौँ कि त्यसरी बाध्य भएको। त्यसले गर्दाखेरि यो परियोजना यता नआएको कारण चाहिँ त्यो जम्मा दुईटामा छ। अब कतिपय चाहिँ अब यो वनसँग सम्बन्धित परियोजनाहरू चाहिँ यो अब वर्ल्ड ब्याङ्कदेखि लिएर उनीहरूको प्रायोरिटिजहरू हुँदो रहेछ, सुरुबाटै त्यसरी उनीहरूले कता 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 डाइभर्ट गरिदिन्छ। अधिकांश यस्तो वनसँग परियोजनाहरू तराईकै क्षेत्रहरूमा आइरहेको हामी देख्छौँ, पहाडतिर एकदम कम हुन्छ यो। अर्को तपाईँको चाहिँ नि अब यो खोला नदी, अब यो बाढी पहिरो यस्तो खालको अलिक त्यो टाइपको ग्लफहरू भन्छ नि अहिले, यो आउटब्रस्ट फ्लोट जुन छ नि, हिम नदीहरू फुटेर यस्तो चिजहरू अलिक हिमाली क्षेत्रहरूमा फेरि जान्छ। यस्तो खालको अहिले युएनडिपीले यो ग्लफ भन्ने अर्को परियोजना फेरि यो जिएफसँग गर्दैछ, त्यो चाहिँ फेरि हिमाल क्षेत्रतिर मस्ताङ, मुनाङ, यता सोलुखुम्बु, यसरी सङ्खुवासभा यो टाइपले गरिरहेको देखिन्छ। यसले गर्दा उनीहरूले त्यसरी सुरुमै उनीहरूले चाहिँ प्रोजेक्ट डिजाइनमै गरिसक्दो रहेछ। अब प्रोजेक्ट डिजाइनको इनिसियल फेजमै कुन कुन भूगोलमा छनौट गर्ने भनेको भए डेफिनेटली हामी आदिवासीहरूको सन्दर्भमा प्रदेश एकलाई हामी छोड्दैनौँ। हाम्रो चाहिँ प्रायोरिटी त्यसरी बन्छ। त्यसको मतलब अरूमा नबन्ने होइन, अरूमा नि बन्छ, तर फर्स्ट प्रायोरिटी भनेको यो हो इन्डिजिनस पिपलको प्रदेश एक। यो हिसाबले अब हिमालतिरै हेर्ने हो भने ताङबेदेखि लिएर उता ताप्लेजुङको धोक्प्या, उता वालुङदेखि लिएर यहाँ सङ्खुवासभाको भोटे, लोमी, सिङसावा, थुदामहरूदेखि लिएर थुप्रै यहाँ यी मात्रै यही क्षेत्रमा हुने आदिवासीहरू छौँ। हिमालतिर शेर्पा भइहाल्यो होइन। त्यसपछि अब यहाँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार सबै पनि छ। तराईको यहीँ तराईको आदिवासीहरू यत्रो छौँ यहाँ, यहीँ उपस्थित अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रायोरिटी त्यो हुन्छ, तर हामीले फलोअप गर्नुपर्ने भएको हुनाले र त्यही भएर ग्रान्ट चाहिँ त्यहाँ गयो। यो क्यापेसिटी बिल्डिङको पार्ट पनि त्यहीँ मात्रै हुनु हुँदैन, यो चाहिँ त्योभन्दा बाहिर लानुपर्छ भनेर हामीले भनेको हुनाले छात्रवृत्ति अहिले साधनाजीले जुन भन्नुभएको थियो छात्रवृत्ति सम्बन्धी र यो क्यापेसिटी बिल्डिङको प्रोग्राम चाहिँ यो दुई प्रदेशभन्दा बाहिर जान्छ है भनेर हामीले यसरी यसलाई चाहिँ बढीभन्दा बढी मधेस र लुम्बिनीभन्दा बाहिर लानु खोजिरहेछौँ। र यसमा इन्डिजिनियस पिपलको साइडबाट नेफिलले कोअर्डिनेट गरेर यो आयो। यसो फेरि फेकोफोनको टिम छ, अरू पार्टनर्स अर्गनाइजेसनहरू छ नि, उहाँहरूले फेरि आफ्नो आफ्नो क्षेत्र दलित नेटवर्क पनि छ, त्यसमा उहाँहरूले पश्चिमतिर दलितहरूको कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो। यो हिसाबले सञ्चालन चाहिँ भइरहेछ यो डिजिएमको। एउटा त्यो राखेँ, दाइलाई मैले क्लियर गराएँ होला। अनि हाम्रो अपाङ्गताबाट भन्नुभएको सरले जुन कुरा गर्नुभयो, यसमा हाम्रो स्टियरिङ कमिटीमा निडा पनि थियो होइन, त्यो चाहिँ नि राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग सङ्घ जो चाहिँ नि हाम्रो खड्ग सारू मगर अध्यक्ष हुनुहुन्छ, निडा पनि हुनुहुन्थ्यो। हामीले पोलिसी बनाउँदाखेरि अपाङ्गताको कुराहरू हरेक ठाउँमा राख्ने गरेका छ, तर पछिल्लो चरणमा उहाँहरूले चाहिँ फेरि यो डिजिएमबाट निस्किनु भएको छ निडा चाहिँ अहिले। त्यसले गर्दाखेरि अहिले हुनुहुन्न, तैपनि उहाँहरू भएकै बेला हामीले यो पोलिसी बनाएको थियौँ। अपाङ्गताहरूको सहभागिताको कुरा छ, अहिले अपाङ्गता सम्बन्धी विभिन्न पोलिसीहरू बनाइरहेछ गभर्मेन्टले। त्यो पोलिसी इन्टरभेन्टमा हाम्रो इस्युहरू के के त्यसमा चाहिँ नि छलफल चलाउनुपर्छ भन्ने उहाँहरूको कुरा थियो। मलाई लाग्छ अपाङ्गता भएकै विषयवस्तुमा छुट्टै शीर्षकमा यो कार्यक्रमहरू अलिक कमै बनेको छ, तर हामीले त्यो पनि सोच्दैछौँ, किनभने अपाङ्गताहरूको कहाँ हुन्छ, अब यी प्रोभिन्स एकमै भएन भने पनि अर्को प्रोभिन्समा न कहीँ न कहीँ हामीले अपाङ्गताहरूको विषयमा अहिले थुप्रै अहिले लेटेस्ट पछिल्लो चरणमा यो चाहिँ नै यो इन्टरसेक्सनालिटीको कुराहरू बढी उठिरहेछ। त्यसले गर्दाखेरि त्यो विषयमा हामीले यस एउटा फेरि यो क्षमता विकासको कार्यक्रम राख्छौँ। तपाईँलाई अहिले चाहिँ मैले यति जानकारी गराएँ है। ल यति भनेपछि 1 पनि बजेछ।